प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथ जी को नूरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिना, लाकतली लाल एड़िया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलम न वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 11औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल श्रावण 28 गते, तदनुसार 13 अगस्त 2026 बिहिबारको दिन। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु। यस महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय बालाजी सापकोटाजीप्रति, श्री निजानन्द सम्प्रदायका वाणी गायक गायिकाजीहरू देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित रहनुहुने राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने राज्यका प्रिय साथजी एवं जिज्ञासु महानुभावहरू सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट अनलाइन श्रीमुख बीतक साहेब चर्चा श्रवण गर्दै आइरहेका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन हुनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि र आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सुन्दर साथी, अर्श दिल अर्श तुम्हारा मेरा दिल है, तुम एक आए करो आराम भनेर हामी कति सरलसँग भन्दछौँ सुन्दर साथी, र सजिलोसँग गायन पनि गर्दछौँ। तथापि राज्यलाई अर्श बनाउनको लागि आफ्नो दिललाई कसरी समर्पण गर्नुपर्दछ, कति समर्पण गर्नुपर्दछ, के के गर्नुपर्दछ भन्ने कुरा हामीले श्रीमुख बीतक साहेबबाट जान्न सक्दछौँ, बुझ्न सक्दछौँ। जसरी श्यामाजीले 40 वर्षसम्म खोजी गर्दाखेरि 40 वर्षको उमेरमै हके दिया दिदार। सुन्दर साथजी, 40 वर्षको उमेरमा साक्षात धामधनीले आएर मूल स्वरूपको स्वरूपमा आएर सुन्दर साथजी परमधामको स्वरूपमा आएर दर्शन दिनुहुन्छ, दिरदार गर्नुहुन्छ अनि वार्तालाप गर्नुहुन्छ। त्यो संवाद नै के रहेछ? तारतम ज्ञान हो। त्यो संवाद नै तारतम ज्ञान हो। त्यो कन्भर्सेसन जुन छ नि, त्यो नै तारतम ज्ञान रहेको छ सुन्दर साथी। र अर्श दिल बनाउनको लागि जसरी श्यामाजीले कसनी गर्नुभयो, मेहनत गर्नुभयो अनि समर्पण गर्नुभयो, यो हामीले गर्नै पर्दछ सुन्दर साथी। अन्यथा अथवा जसरी हामीले सरल रूपमा अर्श दिल राज्य आएर मेरो दिलमा विराजमान भइदिनुहोस् भनेर भन्छौँ नि, आग्रह गर्छौँ, अनुग्रह गर्छौँ सुन्दर साथी, यसको लागि मेहनतको जरुरत पर्दछ, समर्पणको जरुरत पर्दछ, त्यसै गरी इश्क इमानको जरुरत पर्दछ, प्रेमको जरुरत पर्दछ। जबसम्म इश्क इमान समर्पण हामीबाट उत्पन्न अथवा हामीमा त्यो गुणहरू जब हुँदैन तबसम्म राज्यले अर्श दिन बनाउन सक्नु हुँदैन भन्ने हामीले यो खोजी प्रकरणबाट पनि थाहा पाउँदछौँ, अर्थात् बीतक साहेबमा अन्य प्रसङ्गहरूबाट पनि थाहा पाउँदछौँ सुन्दर साथी। र त्यसको लागि वाणी मन्थन र दृढ इमान अथवा राज्यको पहिचानको पनि जरुरत पर्दछ।
जसरी राज्यलाई हामीले चिन्दछौँ, जान्दछौँ, बुझ्दछौँ, त्यसै गरी राज्यले पनि हामी उप मेहेर गर्नुहुन्छ सुन्दर साथी। आउन सुन्दर साथी, भर्खरै जोडिनु भएको छ भने फेरि पनि म जानकारी गराउँदछु, हामी जुम अनलाइनबाट भर्चुअल रूपमा श्रीमुख बीतक साहेब चर्चा श्रवण गर्दैछौँ। आउनुहोस्, सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै म श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक बालाजी सापकोटाजीलाई आजको चर्चा प्रारम्भको लागि विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी सुन्दर साथी।
प्रणाम जी, प्रणाम जी।
प्रेम प्रणाम जी, प्रेम प्रणाम जी।
प्रणाम।
बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सतगुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुन्दर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। उठ के आए आसन अपने गृह विश्राम, यह बात मैं किनको कहूँ, कौन माने इस ठाम, कौन माने इस ठाम। एक ठोर कथा मिने। प्रणाम जी सुन्दर साथ, प्रेम प्रणाम। एक ठोर कथा मिने अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम प्राणेश्वर आस भाइको धाम हृदयमा विराजमान भएर हामी छठौँ दिनको सुन्दर साथलाई चौथो दिनको यो घटनाक्रम विस्तारपूर्वक देखाउनु हुँदैछ वितकको माध्यमबाट कि हामीहरूले के हेर्ने, लीलालाई हेर्ने सुन्दर साथजी, सिर्फ श्रवण गर्ने होइन। हरेक एक घटनाक्रमलाई चाहिँ प्रत्यक्ष हामीहरूले महसुस गर्नुपर्दछ अनि हाम्रो वितक कहलाउँछ सुन्दर साथजी। अगर त्यो घटना, त्यो चौथो दिनको घटनाक्रम आज छठौँ दिनको लीलामा श्रवण गराउँदै हुनुहुन्छ भनेको मतलब हामी सुन्दर साथजीलाई त्यहाँबाट जागृत गराउनु हुँदैछ। त्यहाँको हरेक एक घटनाक्रमले हामी सुन्दर साथजीको के गर्दैछ, आत्माको नजर खोल्दैछ। मैले सुरुवातमै भने कि जब चौथो दिनको घटनाक्रम सुरु हुँदैछ भने बस यो के को सफर हो, यो हाम्रो सफर भुलिनु हुँदैन नि सुन्दर साथजी। भले यहाँ देवचन्द्रजी चारों तरफ खोजिराख्नु भएको छ कसलाई, पिया में बहुत भात तोको खोजिया छोड धन्दा सब और, पुछ त फिरू सुहागनी कोही बतावे पिया ठोर भन्दै हे धनी मैले तपाईँलाई खोजेँ। जब धनीलाई पाउनु हुँदछ नौतनपुरीमा हेर्नुहोस् त श्यामजीको मन्दिरमा जब धामधनी अक्षरातीतले आएर श्यामाजीलाई दिदार दिनुहुँदछ, बात गर्नुहुँदछ, बात पनि फेरि कस्तो छ, मासु के मोहे मिलकी करी सो दिल दे गुजरे, मासु के मोहे मिलके करी सो दिल दे गुजर, कहे तू दे पड़ उत्तर जो मैं पूछता हूँ तुझ। मासुकले मलाई मुलाकात गरेर मसँग भेट गर्नुभयो र मलाई प्रश्न सोध्नुभयो अनि मैले सोधेको प्रश्न तिमीले मलाई जवाब देऊ हे भनेर मलाई यसरी मसँग बात गर्नुभयो। मेरो धनीले मसँग वार्तालाप गर्नुभएको छ। यसको प्रमाण कसले दिँदैछ? श्यामाजीले दिनुहुँदैछ, जो प्रत्यक्ष दर्शित छ, जसको आँखाको अगाडि प्रियतम आउनुभएको छ आफ्नो मूल श्रृङ्गारमा, अनि जसले हेर्दैछ, जसले बोल्दैछ राज्यसँग, अनि उही श्यामाजीले जब पछि इन्द्रावतीको धाम दिलमा विराजमान भए पछाडि जब वाणी अवतरित हुँदछ त सारा कुछ व्याख्या गरिदिनु हुँदछ। आफ्नो आँखाको घटनाक्रम, आफ्नो आँखाको अगाडि कुन चाहिँ स्वरूप आउनुभएको सबै पल पलको घटनाक्रम इन्द्रावतीलाई श्रवण गराउँदै हामी सुन्दर साथीलाई पनि सबै बेसक गरिदिनु हुँदछ। यो वितक सुन्दाखेरि के हुन्छ, मनको सारा भ्रम दूर हुन्छ सुन्दर साथी। अनि तीमाथि हिजो हो त श्यामाजीको कस्तो ठुलो अवसर थियो यो।
हिजोको जुन पावन दिन थियो श्यामाजीको लागि, यो जागनीको लीलामा सर्वप्रथम दिललाई अर्श कसले बनायो, कसको दिललाई कसले अर्श बनायो सुन्दर साथजी? श्यामाजीको दिललाई प्रियतम प्राणेश्वर प्राणनाथ जो मूल मिलावामा विराजमान हुनुहुँदछ, यो खेलमा जागनीको लीलामा आफ्नो आवेश स्वरूप लिएर जब अवतरित हुनुहुँदछ नि, अनि श्यामाजीको दिललाई अर्श बनाउनुहुन्छ। त्यही भएर वाणीले के भन्दछ, उपर तले अर्श न कया अर्श कया मोमिन कलु बनेर। मोमिनको हृदय नै, परमधामको ब्रह्मात्माको हृदय नै राज्यको के हो? अर्श हो, परमधाम हो। यो जागनीको लीलामा एउटा मूल अर्श कहाँ छ? परमधाम मूल मिलावा कहाँ छ? हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है जागे इंदर। त्यो घरमा जागृत हुने हो, त्यो असल घर हो। तर यो खेलमा आएर राज्यले अगर काहीँ घर बनाउनु भयो भने, काहीँ मन्दिर बनाउनु भयो भने त्यो कसको दिल हो भन्दाखेरि या त श्यामाजीको दिललाई मन्दिर बनाउनु भयो, आफ्नो अर्श बनाउनु भयो, परमधाम बनाउनु भयो, अनि अर्को परमधामका ब्रह्मात्माको हृदयलाई आफ्नो परमधाम बनाउनु हुँदछ। तर सर्वप्रथम पहिलो अर्श दिल चाहिँ कसको बनाउनु भयो? श्यामाजीको दिललाई आफ्नो परमधाम बनाउनु हुँदछ सुन्दर साथी। अर्श भनेको के हो? घर। दिल भनेको आत्माको हृदय। श्यामाजीको आत्माको दिलमा चाहिँ के बनाउनु भयो भन्दाखेरि आफ्नो बैठक बनाउनु हुँदछ। अंदर तुम्हारे आकार के आए के बैठे हम भनेर भन्नुहुँदछ। जब श्यामाजीले सोध्नु हुँदछ धनीजी कहाँ जानुहुन्छ तपाईँ भन्दा, यो शब्द आज हामीहरू सुन्दर साथीको लागि जरुरी छ। सुन्दर साथी, श्यामाजीले यो शब्द सुन्नुभयो, इन्द्रावतीले यी सब शब्दहरू सुन्नुभयो, सबले आफ्नो आफ्नो दिललाई अर्श बनाएर आज धामधनीसँग जागनी लीलामा मस्त छन् सुन्दर साथी। अब रको को हौँ हामीहरू यो छठौँ दिनको सुन्दर साथीहरू हौँ, जुन एक एक राज्यले बोलेका वचनहरू आज सुन्नको लागि हामीहरूको कान तडपिनु पर्दछ। यो नजर राज्यको स्वरूपलाई देख्नको लागि तडपिनु पर्दछ। सोच्नुहोस् के यो प्रसङ्ग सुन्दाखेरि हामीहरूको हृदयमा भित्रबाट विरहको आगो बलेर आउँदैन सुन्दर साथी? कि आफ्नो धनीलाई पाउनको लागि, आफ्नो धनीलाई साक्षात्कार गर्नको लागि हामीहरूले अलिकति केही कस्ने गरेको छ? अनि आज तीमाथि जागनीको लीलामा हाम्रो कस्ने श्यामाजीको जस्तो होइन, जस्तो श्यामाजीले गर्नुभयो त्यस्तै आफूले नकल गर्ने होइन, सद्गुरुको हामीहरूले नकल गर्ने होइन, उसले हिदायत दिएको बाटोमा हामीहरूले अनुसरण गर्ने हो। उसले हामीहरूको जीवनमा के सिकापन दिएको छ? कहीँ कसौटी करी दुलहिन सो विवास्ते हम सयन। हामी ब्रह्मात्माको लागि उहाँले जति कष्ट गर्नुभयो, न कष्ट गरेर आफ्नो प्रियतमलाई कसरी पाउनुभयो, कसरी आफ्नो दिललाई अर्श बनाउनु भयो, दिललाई अर्श बनाइसके पछाडिको कार्य के हो त्यो देखाउनु भयो श्यामाजीले। सुन्दर साथलाई ल्याएर के दिनुभयो? जाग्रत बुद्धिको ज्ञान र निज बुद्धिको ज्ञान ल्याएर दिनुहुँदछ सुन्दर साथी। त्यो जुन मैले तारतम वाणी ल्याएर दिएँ, त्यो तारतम वाणीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि ए सतवाणी मत के ल्याउँछौ यिनको सार भनेर आफू पनि वचनबद्ध हुनुभयो र आउनेवाला हामीहरू सबै सुन्दर साथीलाई पनि वचनबद्ध गराउनु भयो सुन्दर साथी। हिजो जसरी प्रसङ्ग आयो तारतम बीज वचन भनेर कति मजाले खुलासा गरेको छ सुन्दर साथी, म फेरि दोहोऱ्याउँदिनँ। हिजो जसलाई पनि तारतम बीज ये कहे तारतम बीज वचनको भाव लिनु छ, बातुनी भाव लिनु छ र त्यहाँ भन्नुपर्ने कारण के थियो, ये कहे तारतम बीज वचन, बीज वचन कसलाई भनिन्छ त्यो राम्ररी नै हिजो व्याख्या गरिसकेको छु सुन्दर साथी। हिजोको भिडियो युट्युबमा गएर मजाले राम्ररी फेरि दोबारा श्रवण गर्न सक्नुहुँदछ। हर कुराको बेसक इलमले हामीहरूको संशय दूर गरिदिएको छ सुन्दर साथी, प्रमाणको साथमा। यो छ सुन्दर साथी हामीहरूको प्रेमको लीला हुँदैछ यहाँ। यसलाई हामीहरू बुद्धिको चतुराईले अगर घुमाउन थाल्यौँ भने केही पनि रस पाउँदैनौँ। तर यहाँ आशिक र मासुकको दुईजनाको वार्तालापलाई अगर हेर्न जाँदछौँ भने बहुत प्रेम, बहुत आनन्द पाइन्छ। हिजो अर्को एउटा नयाँ कस्तो खालको हेर्नुहोस् त बातुन मायनाहरू खुलिएको थियो, मगज मायना थियो कि नाम तुम्हारा बाई सुन्दर भनेर भनिदिनु भयो। सुन्दर बाईसँग अरू को सुन्दर साथ जोडिएको छौँ? हामीहरू परमधामको सुन्दर साथ जोडिएको छौँ। तुम खेले ब्रजरास भनेर भन्नुभयो, हामीहरूले पनि ब्रजरास खेलेको हौँ। हामीहरूलाई पनि त भन्नु हुँदैछ आज छठौँ दिनको लीलामा अगर यो वितक श्रवण गर्दैछौँ भने आज तुम्हारा भन्ने शब्द सिर्फ श्यामाजीलाई भनेको हो, सिर्फ इन्द्रावतीलाई भनेको हो, सिर्फ चिन्तामणिलाई, सिर्फ लालदासजीलाई, सिर्फ केशवदासजीलाई, सिर्फ शाकुण्डल सखी छत्रसाल महाराजजीलाई मात्रै प्रयोग गरेको हो। श्यामाजीलाई प्रतिनिधि बनाएर त सबै परमधामका ब्रह्मात्माहरूलाई तुम्हारा भन्ने भन्नुभएको होइन शब्द, किनकि श्यामाजीको पछाडि को छौँ? श्यामाजी नो अङ्ग हो, सुन्दर साथ छौँ। श्यामाजीको पछाडि त हामीहरूको यो नजरले देखेका छैनौँ, त्यहाँ देवचन्द्रजीको हृदयमा श्यामाजी हुनुहुन्छ, श्यामाजीको हृदयमा त को छौँ? अनन्त अनन्त परमधामका ब्रह्मात्माहरू छुपेर बसेको छौँ। श्यामाजीको पछाडि हामीहरू परमधामका ब्रह्म सृष्टि छौँ सुन्दर साथी। अनि यो श्यामाजीलाई सम्बोधन गर्नुको मतलब हो हामीहरू परमधामको सबै सुन्दर साथीलाई सम्बोधन गर्नु हो। राज्यको मुखारबिन्दबाट निक्लेका एक एक वचन सिर्फ श्यामाजीको लागि या इन्द्रावतीको लागि गिने चुने ब्रह्मात्माको लागि मात्रै होइन। जसले यो वचनलाई आफ्नो शिरमा लिन्छ, मेरो पियाको वचन हो, मेरो धनीको वचन हो भनेर आफ्नो शिरमा लिन्छ भने बस त्यो लीलामा आफूलाई पनि खडा गर्नुपर्दछ। आज चौथो दिनको घटनाक्रम हामीहरूलाई सुनाउनु हुँदैछ भने म त्यहाँ श्यामाजीको साथमा खडा हुनुपर्दछ कि मलाई पनि राज्यले भन्नुहुँदैछ नाम तुम्हारा बाई सुन्दर भनेर। सुन्दर बाई भनेको त परमधामको सबै ब्रह्म सृष्टि रहेछ नि त। सुन्दर बाईलाई जब हामीहरू मजाले सन्धि तोडेर फेरि जोड्दछौँ त के निक्लिन्छ? सुन्दर भनेको अक्षरातीत, बाई भनेको अर्धाङ्गिनी। अनि अक्षरातीतको अर्धाङ्गिनीलाई के भनियो? सुन्दर बाई भनेर भनियो। अनि अक्षरातीतको अर्धाङ्गिनी सिर्फ श्यामाजी मात्रै त होइन, श्यामाजीको साथमा जोडिने 12,000 ब्रह्म सृष्टिको सुर्ता यो खेलमा आएको छ भने ती 12,000 ब्रह्म सृष्टि पनि कसको बाई हुन्? सुन्दर अक्षरातीतको बाई हुन्, जो चाहिँ श्यामाजीको अगाडि दृष्टिगोचर हुँदैछ। भए किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन भनेर, जसले वृन्दावनमा चाहिँ बाँके बिहारीको हृदय धाममा बसेर जुन स्वरूपले लीला गर्यो, आज त्यही स्वरूप श्यामाजीको सामने बिल्कुल खुल्ला तरिकाले सामने आएको छ। अहिलेसम्म उसले आफूले धारण गरेको तन लिएर सामने आउँदै थिए, तर अब बिल्कुल जुन तन धारण, जसले तन धारण गर्यो त्यही स्वरूप आज सामने आएर बस श्यामाजीसँग वार्तालाप गर्दैछ। साथी, यो सबै घटनाक्रमहरू हामीहरूलाई के उत्पन्न गराउँछ यसले भन्दाखेरि हामीहरूलाई पनि राज्यलाई देख्ने, राज्यलाई हेर्ने, राज्यको दिदार गर्ने, दर्शन गर्ने अनि आफ्नो हृदयलाई अर्श बनाउने, परमधाम बनाउने तर्फ लान्छ सुन्दर साथी। यो प्रसङ्गलाई हामीहरूलाई सबैभन्दा ठुलो के सिकापन दिन्छ यसमा? न हेर्नुहोस् त पुरा प्रसङ्गमा न मन्त्र दिने काहीँ प्रसङ्ग आयो, न दुईजनाको बिचको वार्तालापमा काहीँ चौपाई अवतरित भएको छ। दुईजना जति बेरसम्म अरू अरू वितकहरूमा वर्णन आउँदछ कि लगभग 1.25 घन्टासम्म राज्य र श्यामाजीको बिचमा वार्तालाप भएको, कसैले 22.5 मिनट भन्नुहुँदछ। मानौ जति बेरसम्म राज्य र श्यामाजीको बिचमा वार्तालाप भयो, दुईजनाको बिचमा सिर्फ वार्तालाप सवाल जवाब भएको छ। मासुके मोहे मिलके करिसो दिल दे गुज, मलाई मासुकले भेट गरेर दिलका गुज्ज कुराहरू बताउनु भएको। अनि कहे तु दे पढ उत्तर, हे श्यामाजी तिमी मैले सोधेका प्रश्नहरूको उत्तर देऊ, जो मे पुछत हुँ तुझ, मैले सोधेका कुराहरूको जवाब देऊ त भनेर श्यामाजीले जवाब दिने, श्यामाजीले नआएको जवाब राज्यले त्यो जवाब दिने, अनि श्यामाजीको हृदयमा चल्दै गरेको त्यो प्रश्नको उत्तर राज्यले दिने, श्यामाजीको हृदयको सबै अन्धकार अज्ञानता रूपी अन्धकारलाई हटाइदिने। तिमीले 40 वर्षमा यो भवसागरलाई कुन रूपले हेऱ्यौ, कसरी चिन्यौ यो संसारलाई, तिमीले कुन रूपले त तिमीले देख्यौ भन्दाखेरि धनी यो संसारको त कुरै नगर्नु, यहाँ के छ, यहाँ त छल बल बल अकल छ भनेर भनिदिनु भयो। यो संसारको क्वालिटी के हो भन्दाखेरि छल छ, यहाँ बल छ, बल छ, अक्कल छ, यहाँ सब आफ्नो आफ्नो बुद्धिले हिँडिराखेको छन्, कसैलाई पनि थाहा छैन। यो संसारमा तपाईँलाई चिन्नेवाला जान्नेवाला कोही पनि रहेनछ भनेर भनिदिनु हुँदछ। तर अनि मैं न पहचानु आपको ना सुध अपनो घर, तर मैले तपाईँलाई पिउ पहचान भी निन्द में मैं जागत हूँ यूं करे, मैले तपाईँलाई जुन मेरो पिया मेरो खसम भनेर भन्दैछु नि, यो मेरो जागृत अवस्थाले म भनेको छुइनँ। तपाईँले मलाई सोध्नुभयो नि तिमी जागृत छौ कि निदाएको छौ भनेर सोद्धाखेरि म साफ भन्दैछु म निन्दमा छु, म निन्दमा बडबडाइरहेको छु कि तपाईँ मेरो पक्का खावन्द हुनुहुन्छ भन्ने, तर म पूर्ण रूपले जागृत छुइनँ भनेर श्यामाजीले स्पष्ट भनिराख्नु भएको छ। त्यही भएर मैं न पहचानु आपको भनेर भन्ने, मैं न पहचानु आपको भनेर साफ मना गरिदिनु हुँदछ। सोच्नुहोस्, जसको खोजको लागि 40 वर्षको आफ्नो आयु खत्तम गरिदिनु भयो, अनेकौं दुःख कष्ट गर्नुहुँदछ। आज आँखाको अगाडि उहाँ आउँदाखेरि म तपाईँलाई चिन्दिनँ भन्नुको मतलब हो, यसको मतलब यहाँ परमधामको त्यो स्वरूप सामने खडा हुँदछ र त्यो स्वरूपलाई श्यामाजीले भुलिसक्नु भएको छ। सुन्दर साथजी, यो प्रसङ्ग हिजो पनि आएको थियो र आज फेरि एकचोटि रिभाइज गराइदिएको कि सुन्दर साथजी याद गर्नुहोस्, त्यो घटनाक्रमलाई याद गर्नुपर्दछ, त्यो लीलामा इन्भल्भ हुनुहोस्। त्यो लीलामा अगर इन्भल्भ हुन सकियो, राज्यसँग अर्जी गर्नुहोस्, चिन्तन गर्नुहोस् कि धनी बस मलाई रूप र स्वरूपको पहिचान गर्नु छ भने मलाई देवचन्द्रजीको सामने आउनेवाला त्यो स्वरूपको घटनाक्रम कस्तो भएको थियो कान्जी भट्टको त्यो मन्दिरमा, श्यामजीको मन्दिरमा, बस त्यो एकचोटि मलाई त्यो नजारा देखाइदिनुहोस् भनेर अर्जी गर्ने समय हो सुन्दर साथजी। अनि यो जुन प्रसङ्ग छ, यो जुन घटनाक्रम छ, यसले के गर्दछ, आशिक र मासुकको हृदयमा चाहिँ प्रेम उत्पन्न गराउँछ। सुन्दर साथजी, हाम्रो हृदयमा राज्यको लागि प्रेम उत्पन्न गराउँदछ, हाम्रो हृदयमा तडप उत्पन्न गराउँछ कि जसरी श्यामाजीलाई आएर दिदार दिएर म तिम्रो हृदयमा बस्दैछु भनेर भन्नुभयो भने के हामीहरू चाहिँ त्यो लायक छैनौँ? भन्नुहोस्, के गर्नुपर्छ त्यसको लागि? आफ्नो दिललाई अर्श बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्नुहोस्, एकचोटि भनिदिनुहोस्, त्यही बाटोमा हामीहरू लाग्नेछौँ। सब कुछ आफ्नो मायालाई पिठ दिएर तपाईँलाई आफ्नो हृदयमा आफ्नो दिललाई अर्श बनाउनेको तर्फ जाँदछौँ भनेर यो अर्जी गर्ने समय हो सुन्दर साथजी। अनि यहाँ त यति भावुकतामा आउनु पर्दछ, यति भावुकतामा कि बस त्यो लीला देखेर आफ्नो हृदयको बाट विरह वेदना बाहिर निक्लिनुपर्छ। राज्यले त्यो विरह देखेर श्यामाजीको जसरी अगाडि आउनुभयो, त्यसै गरी हाम्रो अगाडि पनि राज्य आउन मजबुर हुनुपर्दछ। यो लीलाले हामीलाई यो पो सिकापन दिन्छ त। यसरी अब के गर्नुहुँदछ भन्दाखेरि वार्तालाप हुँदछ, हृदयमा आएर बस्नुभयो। हृदयमा जसरी आएर बसिसक्ने बित्तिकै परमधाम, अखण्ड परमधाममा उहाँ सुर्ता पुग्दछ श्यामाजीको। पुरा 25 पक्ष रङ्गमहलको त्यो बैठकहरू सब कुछ देख्नु हुँदछ। अनि परमधामबाट जब उत्रिँदै गर्दा राज्यले के देखाउनुहुन्छ भन्दा हेर यो ब्रज यो रास हो, सबलिकको कारण र महाकारण र मजाले हेर नि सुन्दर साथलाई यही ब्रज अखण्ड ब्रज रासको लीला पनि अनुभव गराउनु पर्दछ र 25 पक्ष परमधाममा सुर्ता पुर्याउनु पर्छ सुन्दर साथको। अनि सुन्दर साथको कुरा गर्नुहुँदछ, सुन्दर साथ पनि खेलमा उत्रेका छन्। राज्यले तिमीलाई मात्रै उतारेको, मैले सिर्फ तिमीलाई मात्रै उतारेको छुइनँ, मैले सबै परमधामको ब्रह्म आत्मालाई पनि यो खेलमा उतारेको छु। त धनी वे साथ कहाँ है भन्दाखेरि तिमी टेन्सन नलेऊ, मे भेजुङ्गा तमाम भनेर भन्नुहुँदछ। र एक एक सुन्दर साथलाई पठाउने पनि जिम्मा कसको हो, बोलाउने पनि जिम्मा कसको हो, राज्यको हो। अब त्यसै उसमा के गर्नुहुन्छ भन्दाखेरि चर्चा कथाहरू पनि उता सकिएको हुन्छ, यता राज्यसँग वार्तालाप भएको कुरो न कान्जी भट्टलाई थाहा छ न अरू त्यहाँ बसेका कसैलाई पनि थाहा भयो। बस राज्य र आशिक र मासुकको बिचमा जुन दिलका गुज्य कुराहरू भए त्यसैलाई नै के भनियो, एक कहे तारतम बीज वचन, ए भन्ने शब्द आएको छ। अहिलेसम्म जे कुरा चलिरहेको छ त्यसलाई ए भनेको सुन्दर साथी। अगर प्रसङ्ग अब बतावे हम भनेर जुन चौपाई आउँदछ नि सुन्दर साथी, के भन्नुभयो यो 29 नम्बरको चौपाई जब हेरिन्छ भने कया तुम यता ही जानत, कि तिमी यति मात्रै जान्दछौ भन्दाखेरि हजुर म यति मात्रै जान्दछु, म निदाको अवस्थामा छु है भनेर भन्नुहुन्छ श्यामाजीले। अब बतावे हम तो आओ बतावे हम भनेर भन्नुभयो। अब आओ बतावे हम भनेर जहाँ कुराहरू सुरु गर्नुहुन्छ राज्यले, अनि अन्तिममा गएर के भनिदिनुहुन्छ फेरि यो 45 नम्बर लगभग कति नम्बरको चौपाईमा, 35 नम्बरको चौपाईमा गएर भनिदिनु हुँदछ। 29बाट 35 सम्मको चौपाईमा जब राज्यले श्यामाजीलाई सबै कुराहरू विस्तारपूर्वकले बताइसके पछाडि यो चाहिँ के हो थाहा छ तिमीलाई? अहिले मैले अहिलेसम्म जे कुराहरू सम्झाउँदै थिएँ, जे जे वचनहरू भने, यो वचन चाहिँ के हो भन्दाखेरि यो तारतमको वचन हो, यो पहिचानको तारतम भनेको के हो? पहिचान। तारतम भनेको जुन शब्दले चाहिँ हृदय जागृत हुन्छ, जुन शब्दले चाहिँ परमधाम अखण्ड परमधाम याद आउँछ, म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतम को हो भन्ने याद दिलाउँछ, त्यसलाई के भनियो? तारतमको वचन भनेर भनिन्छ। र अहिलेसम्म म तिमीलाई विस्तारपूर्वकले त बताएको छुइनँ, तर माथि माथि संक्षेपमा मैले जे जे कुराहरू तिमीसँग गरेँ, जुन जुन तिमी र मेरो बिचमा जुन रहस्य खोलियो, मैले तिमीलाई जुन रहस्यहरू बताएँ, बस ये कहे तारतम बीज वचन, तब म को कहाँ पुछ्न, मलाई केही पनि सोध्नु छैन भनेर भन्नुहुँदछ। अनि अहिलेसम्म मैले जे जे तिमीलाई बताउँदै थिएँ नि, यो चाहिँ के भन्दाखेरि यो चाहिँ बीज वचन हो, तिमीहरूको हृदयमा मैले बस बीज रोपिदिएँ कि तिमी परमधामबाट आएकी हो, तिमीले ब्रजरासको लीला गरेकी हो, तिमी एक्लै छैनौ, परमधामका सुन्दर साथीहरू पनि छन्।
अनि जब परमधाम ब्रजरास लीला खेलिसकेर घर परमधाम गयो मूल मिलामा, फेरि यो तेस्रो ब्रह्माण्डको इच्छा लिएर आउँदछौ। यी सबै जति पनि बेसिक कुराहरू छन्, यी बेसिक कुराहरू श्यामाजीको हृदयमा जुन प्रश्न बनिएर उमरकोटदेखिबाट लिएर नौतनपुरीसम्म आउनु हुँदछ, दर दरको ठोकर खाएर आज आएर राज्यले ती मनका सबै दाजहरू मिटाइदिनु हुँदछ। यी सबै शब्दहरूलाई नै के भन्यो भन्दाखेरि एक कहे तारतम बीच वचन भनेर। तर दुईजनाको बीचमा सिर्फ वार्तालाप भइरहेको छ। पुरा यो वितकलाई मन्थन गर्नुहोस्, यो प्रकरणलाई, दर्शन दिएको प्रसङ्गलाई, र उता कलश हिन्दुस्तानीको पहिलो प्रकरणदेखिबाट लगभग दोस्रो तेस्रो प्रकरणसम्म मजाले राम्ररी आत्मचिन्तन गरियो भने त्यहाँ स्पष्ट हुन्छ कि राज्य र श्यामाजीको बीचमा सिर्फ वार्तालाप भएको छ। न त्यतिखेर न कोही मन्त्रको कुरो उल्लेख आउँछ, मन्त्र त झन् दूर दूरसम्ममा त त्यहाँ हुने कुरै आएन, न त्यहाँ कुनै पनि चौपाई पनि अवतरित भएको प्रसङ्ग आउँदछ। सिर्फ वार्तालाप मात्रै हुन्छ सुन्दर साथजी। अगर हामीले राम्ररी एकदम बिल्कुल त्यो लीलाको घटनाक्रममा इन्भल्भ भएर श्रवण गऱ्यौँ भने चाहिँ सब कुछ पाइन्छ सुन्दर साथजी। र अब यो सबै घटनाक्रमहरू सुनिसके पछाडि मनमा के आयो, अब यो कुरो मैले कसलाई भनौँ, कसले विश्वास गर्दछ होला भनेर भन्नुहुँदछ। यो कुरो चाहिँ कसले विश्वास गर्छ, अब कसलाई भनौँ यो भन्दै विचार गर्नुहुँदछ। अनि राज्यले भित्रबाट अब श्यामाजीको हृदयमा राज्य विराजमान हुनुभएको छ। अनि राज्यले के भन्नुभएको छ, मे भेजुङ्गा तमाम भनेर भन्नुभयो। अनि ये बात में किनको कहूँ कौन माने इस ठाम, कसले यो समयमा यस्तो कुरोमा, एक त राधा वल्लभी मार्गकालाई त त्यसै मलाई देख्न सक्दैन थियो, अनि अब यिनीहरूलाई सोधौँ भने यिनीहरूलाई भन्नु केही प्रश्न सोधौँ भने आउँदैन। अनि यो मेरो मनको व्यथा कसलाई बताउँ, मलाई यसरी राज्यले आएर सब कुछ क्लियर गरेको, खुलासा गरेका कुराहरू चाहिँ मैले कसलाई बताउँ, को छ परमधामको ब्रह्म सृष्टि यहाँ भनेर विचार गर्नुहुँदछ। एक ठोर कथामी नै अब के गर्नुहुँदछ भने कथामा जहाँ आफू कथा सुन्न बस्नु भएको थियो भागवत सुन्नको लागि, त्यतिखेर त्यहाँ अरू साहुकारको साथसाथमा को थियो भन्दाखेरि भाइ गाङजी देत श्रवण, गाङजी भाइ नौतनपुरीका प्रतिष्ठित मान्छे, धनाढ्य मान्छे, एकदम धनाढ्य व्यक्ति छन् थिए, तर विनम्रताको एकदम बिल्कुल प्रतीक, एकदम कति हो कति विनम्रता थियो, प्रेम भाव थियो उनमा। अनि उनले पनि त्यहाँ चर्चा, भागवत चर्चा सुनिरहेको थियो। राज्यले भित्रबाट अब के प्रेरणा दिनुहुँदछ देवचन्द्रजीलाई, सद्गुरु महाराजलाई भन्दाखेरि, है ऊ त्यो व्यक्ति हो तिमीसँगै चर्चा सुन्नेवाला, बस यसलाई पक्रा अब भनेर भन्नुहुन्छ। भित्रबाट राज्यले इल्हाम दिनुहुँदछ। र अब देवचन्द्रजीले के गर्नुहुन्छ, कथाबाट उठ्ने बेलामा अब कान्जी भट्टसँग त बिदा माग्नु पर्यो, अब दोबारा आउने त जरुरत परेन नि त, अब बिदा माग्नुहुन्छ कि गुरुजी भोलिदेखिबाट अब तपाईँले मेरो राह नदेख्नु होला, बस मेरो पुरा भयो भनेर बिदा लिएर आउनुहुन्छ। तर यो सब भन्नुहुन्न कि मैले दर्शन पाएँ, यो पाएँ, मेरो स्थिति यस्तो भयो, मेरो हृदयमा अक्षरातीत आएर बसिसक्नु भयो, न केही पनि भित्रका कुराहरू बताउनुहुन्न, बस अब भोलिदेखिबाट मेरो इन्तजार नगर्नु भनेर बिन्ती गर्नुहुँदछ। र अब जसरी नै कथाबाट निक्लिँदै गरेको अवस्थामा बाटामा कसलाई भेट्नुहुँदछ मार्गमा, गाङजी भाइलाई। अनि भित्र बसेको स्वरूपले गाङजी भाइको तर्फ जब देवचन्द्रजीको नजर तब दृष्टि खुल्दछ। के हुँदछ, जसरी नै हृदयमा प्रियतम आएर बस्नुहुँदछ तुरन्त अब श्यामाजीको दृष्टि, आत्म दृष्टि खुलिँदछ। यता देवचन्द्रजीको दृष्टिले पनि देख्ने बित्तिकै चिन्न थाल्नुहुँदछ कि को परमधामको ब्रह्म सृष्टि हो र को ईश्वर सृष्टि र को जीव सृष्टि हो भन्ने यो दृष्टि राज्यले दिनुभयो। अब यो भित्रबाट दिव्य दृष्टि अब देवचन्द्रजीलाई प्रदान गर्नुहुँदछ र यसो हेर्नुहुँदछ गाङजी भाइ। अनि गाङजी भाइलाई गएर बोलाउनु हुँदछ। जब कथा से उठ्थे तिन आए कहे आगे कहे वचन, कथाबाट उठेर आउँदाखेरि बाटामा अब गाङजी भाइलाई बोलाएर अनि सबै प्रश्नहरू के के कुराहरू सोध्नु हुँदछ अखण्ड ब्रजरासको विषयमा। अब त्यहाँ कथा हुन थाल्छ दुईजनामा, बिल्कुल चर्चा हुन थाल्दछ एक दुस्रेको बिचमा। अब सारा भागवत सुनेको 14 वर्षसम्म भागवत सुनेका प्रसङ्गहरू आउँछन् हैन। अनि राज्यले भित्रबाट जुन सबै भागवत कागत तुम्हारा तुमसे खुल्सी कलाम, भागवतका एक एक रहस्यहरू अब देवचन्द्रजीको मुखारबिन्दबाट अब उजागर हुन थाल्यो। अब को हुनुभयो? धनी श्री देवचन्द्रजी सुन्दर साथजी। अब त्यो तनले पनि शोभा पायो। हिजो पनि मैले प्रसङ्गमा भनेको थिएँ सुन्दर साथजी, किनकि तिनैजनाले आफ्नो अक्षरातीतलाई पाउनु थियो। देवचन्द्रजीको तनले पनि र देवापीको जीवले पनि अक्षरातीतलाई पाउनु थियो र आज उसको तपस्या सफल भयो। सत्ययुगमा उसले ध्यान तपस्या गरेर 28औं कलियुग पाएको, आज उसले सफल भयो, उसको जीवन सफल भयो उसको। अनि उता परमधामकी श्यामाजीले पनि आफ्नो हृदयमा प्रियतमलाई पाइन्। उता झन् कति हो कति गदगद छिन्। हृदयमा जुन विरह चलिरहेको थियो, अब विरहको बदलामा इश्क आउँदैछ, प्रेम ही प्रेम छल्किराखेको छ। अनि यसरी तिनैजनाले देवचन्द्रको तन पनि धन्य धन्य भयो। अब भित्र बसेको देवापीको जीवलाई पनि पछाडि गएर धन्य धन्य कहलाउँछ, किनकि श्यामाजीको स्वरूपले सत्स्वरूपको पहिलो भिस्तमा पाउनेवाला छ। उता श्यामाजी त झन् गदगद, यो खेलमा मैले मेरो प्रियतमलाई पाएँ, मैले मेरो मासुकलाई पाएँ भन्ने अलग खुसी छ। त यता परमधामकी आत्म पनि गाङ्जी भाइको रूपमा अब पहिलोचोटि सद्गुरु महाराजजीले पाउनु हुँदैछ भने कति हो कति खुसी हुनुहुँदछ। र दुईजनाको बिचमा अब त्यही राहमा, त्यही बाटैमै, बाटाको किनारमा दुईजनाको बिचमा खडा भएर बात गर्न थाल्नुहुँदछ। राह मिने खडे रहे चर्चा ठाडे करे दोए। नि दुईजनाको बिचमा के हुँदछ भन्दाखेरि चर्चा सुरु हुँदछ है, चर्चा सुरु हुँदछ दुईजनामा। राज्यले दर्शन दिएको कुराहरू त पछाडि भन्नुहुन्छ, पहिला त भागवत श्रवण गरेका अखण्ड ब्रजराजका कुराहरू सबै जति पनि राज छ सब अब सोध्दै जानुहुन्छ, एक एकवटा प्रश्न सोध्दै जानुहुन्छ सद्गुरु महाराजले। अब त्यो प्रश्न सोद्धाखेरि त ऊ सुनेको सुनै छन्। अब देवचन्द्रजी महाराजले जब चर्चा गर्नुहुन्छ, राज्यका कुराहरू गर्नुहुँदछ भने ऊ सुनिरहेको छन्। सुन्दाखेरि के हुन्छ भने त्यहाँ घटना कि राह मिने खडे रहे चर्चा ठाडे करे दोए, पानी भर्ने जाए पनिहारी फेर आए खडे देखे सोए। अब त्यहाँ के घटना हुन्छ भन्दाखेरि पनिहारी अब पहिला पहिलाको युगमा के थियो भने घरदेखिबाट लगभग 1 किलोमिटर 2 किलोमिटरसम्म पानी भर्न जानु पर्थ्यो। अनि पनिहारी महिलाहरू दुई चारजना भेला भएर गाग्रा लिएर पर कुवासम्ममा गएर पानी लिएर आउँदथे। अनि उति पनिहारी जाँदाखेरि चाहिँ घरबाट पानी भर्न भनेर जाँदाखेरि त्यहाँ दुईजना गाङ्जी भाइ र सद्गुरु महाराज दुईजना बात गरिराख्नु भएको थियो। पानी भरेर आउँदा पनि जस्ताको तस्तै उभिएर बात गरिराख्नु भएको छ। एकचोटि हेरे अब एकछिनमा जान्छन् होला भन्ने भयो। फेरि वापस पानी घरमा पानी पुऱ्याएर खनाएर फेरि वापस पानी भर्न भनेर आउँदा पनि जस्ताको तस्तै खडा भएर बात गरिराख्नु भएको छ। अब मनमा खुल्दुली बस्न थाल्यो, यिनीहरू थाक्दा रहेछन् क्या हो, कति बोलेका यिनीहरू भनेर एक आपसमा महिलाहरूले गन्थन गर्न थाले, बोल्न थाले। अब जब तेस्रो चोटि पनि पानी भर्न भनेर आउँदछन्, फेरि जस्ताको तस्तै अवस्थामा देख्दाखेरि चाहिँ अब चाहिँ उनीहरूले के भन्दछन् भने, ए भाइ तुम बैठ के क्यों न बातें करो बनाए। अनि गएर छेउमा गएर कोट्याएर अनि औ भाइ हो, तिमीहरूको खुट्टा थाक्दैन, हामीहरू 3 चोटि भइसक्यो पानी लिन गएर फेरि वापस आफ्नो घरमा वापस आएको, 3 चोटिसम्म हामीहरूले ओहोरदोहोर गऱ्यौँ, तर तिमीहरू थाक्दैनौ क्या हो, कति बात गरेको, जे बात गर्नु छ बसेर बात गर भनेर ती महिलाहरूले पनिहारीले बोल्दाखेरि अनि मात्रै तब जाए शरीर कि सुध आवे याद। अनि उहाँहरूलाई होस आयो र दुईजनै मुस्कुराउँदै फेरि बस सद्गुरु महाराजजीले उनको हात समात्दै अगाडि बढाउनुहुन्छ। अरू पनि धेरै कुराहरू छन् गाङ्जी भाइ, अब हामीहरू नित्यप्रति यसरी बस्नुपर्छ भन्दाखेरि अनि विचार कहे से दोय याद करे बुनियाद, अनि सब कुछ याद गराउन थाल्नुहुन्छ गाङ्जी भाइलाई। यूं नित्य करते रहे गाङ्जी भाइ ने देखे वचन। नित्यप्रति अब सद्गुरु महाराजले सुनाइराख्नु भएको छ, ऊ मन्त्रमुग्ध भएर सुनिराखेको छन्। बिस्तारै बिस्तारै के भयो, ए बात अगाध हे कछु अलौकिक रोशन। सद्गुरु भन्नुहुन्छ यो बात त कति हो कति अगाध छ, अनि यो अलौकिक कुराहरू हुन्। हो त यो कुरालाई स्वीकार गर्नुहुँदछ गाङ्जी भाइले पनि। तब गाङ्जी भाइ ने पुछिया हम तुम भागवत सुनते दोय। अनि गाङ्जी भाइले अब के भन्नुभयो, म र तिमी त सँगै भागवत सुन्दथ्यौँ त, कहिले पनि कान्जी भट्टले त यी सब प्रसङ्गहरू त बताउनु भएन। अब यहाँ सद्गुरु महाराजले गाङ्जी भाइलाई के के वर्णन गर्नुभयो, अखण्ड ब्रज कहाँ छ, रास अखण्ड कहाँ भएको छ, कसले खेलेको हो, 11 वर्ष 52 दिनसम्म कसको शक्तिले लीला गर्यो, श्रीकृष्णजीको 11 वर्ष 52 दिनको त्यो तनमा चाहिँ कसको जोसको शक्तिले लीला गर्यो, कस्तो खालको लीला भयो 11 वर्ष 52 दिनसम्म, यी सबै कुराहरू सोद्धाखेरि अरे यो प्रसङ्ग त कहिले पनि कान्जी भट्टले भनेका थिएनन्, तपाईँ यति गहिरो गहिरो कुराहरू गर्नुहुँदैछ, हामीहरू सँगै भागवत सुन्दथ्यौँ, तर के भयो अब के प्रश्न तुम कहाँ से ल्याव त तुम मोहि बतावे सोय। यस्ता यस्ता प्रश्नहरू जुन अनादि प्रश्नहरू छन्, यी प्रश्न तिमीले कहाँबाट ल्यायौ, म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतमको। राज्यले दिएका एक एक प्रश्नको उत्तर पनि त्यही प्रश्नलाई सोध्नुहुन्छ प्रश्न बनाएर। लु भन तिमी को हो, कहाँबाट आएको, तिम्रो आत्माको प्रियतम को हो भनेर सोध्नुहुँदछ। त्यो अखण्ड ब्रजराज कहाँ छ, त्यो दिव्य ब्रह्मपुर धाम कहाँ छ, सब सोध्नुहुन्छ। अनि ऊ हैरान रहँदछन्, को हो यस्तो त हामीहरू सँगै भागवत सुनेको, यस्तो त कहिले पनि सुन्न पाइएको थिएन, यस्ता यस्ता प्रश्नहरू तिमीले कहाँबाट बनाएर ल्यायौ भनेर सोध्नुहुँदछ। गाङ्जी भाइको जब देखिया वस्त्रका पुरा पात्र, जब हृदय पुरा तडपिन थाल्यो गाङ्जी भाइको, देख्नुभयो श्यामाजीले के हो अब भित्र बसे कि धनभाइ त एकदम बिल्कुल यो त परमधामकी धनभाइकी आत्म हुन्। अनि यिनलाई अब के चाहियो भन्दाखेरि परमधामको त्यो नियामत चाहिने रहेछ, जागृत बुद्धिको ज्ञान चाहिने रहेछ, अब यी निस्बती हो परमधामको भनेर सब कुछ उडेल दिनुहुँदछ। तब कछु चले बतावते सत बोइरज मात्र, अनि अलिअलि गरेर सम्झाउन थाल्नुभयो हामीहरूको हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागे इन घर भनेर छर अक्षर अक्षरातीतको भेद बताउन थाल्नुभयो। परमधामका ती अलिअलि रहस्यमय कुराहरू बताउन थाल्दाखेरि त बस हृदय जागृत हुँदछ। तीन खुशबोय से भए जोर जिज्ञासु जब परमधामको अलिकति कुरा छुने बित्तिकै अब को के भयो, लक्षण के छ भन्दाखेरि जो बेहद बानीका होएगा साथी सो एकलव्य सुन के होसी टुकटुक। तुरन्त परमधामको ब्रह्मात्मालाई पारको वचन सुनाउने बित्तिकै जब सुनाई पार की वाण भनेको छ, तुरन्त जागृत हुँदछ, हृदय जागृत हुँदछ। फेर जन्म से लेके आए नयनगर तहाँ लो सारी बीत कह चले ऊपर। अनि कहाँदेखिबाट उमरकोटदेखिबाट लिएर नौतनपुरीसम्म आएको आफ्नो घटनाक्रम पनि बताउनुहुँदछ। 11 वर्षमा मेरो कसरी मनमा प्रश्न उत्पन्न भएको थियो, त्यो प्रश्नले मलाई कहाँ कस्तो खालको बेचैनी पार्दछ, अनि कसरी मैले राहमा आउँदाखेरि सिपाहीको वेशमा पहिलोचोटि दर्शन पाएँ, दोस्रो दर्शन मैले कसरी चितवनी गर्दाखेरि उहाँ ब्रजमण्डलकोमा गएर बालमुकुन्दजीको स्वरूपलाई देखेँ, सब कुछ बताउनु हुँदछ। र यो नौतनपुरीमा श्यामजीको मन्दिरमा चाहिँ मलाई साक्षात धामधनी अक्षरातीतले मेरो प्राणेश्वरले मेरो मासुकले आएर दर्शन दिएर यो सबै कुराहरू बताउनु भएको भनेर सब खोलेर बताउनु हुँदछ। र अनि यसरी अब पहिचान गराउनुहुन्छ। त्यही भएर के भन्यो, कर विचार पूछे वचन निके अर्थ लिए जो इन, जब सम्झाइ पार की बान तब धनी की भई पहचान। जब पारको कुरो बताउन थाल्नुभयो अनि देवचन्द्रजीको शरीर मात्रै देख्न छोड्नुभयो। गान्जी भाइलाई अब के नजर आउँदैछ, भित्र स्वरूप नजर आउन थाल्यो। अब देवचन्द्रजीको हृदयमा साक्षात युगल स्वरूपको शोभा श्रृङ्गार अब उहाँले देख्न थाल्नुभयो। साक्षात राज्य श्यामाजीलाई उहाँले महसुस गर्नुहुँदछ, देख्नुहुँदछ। अपने घरमा लिए बुलाए सेवा गरी बहुत चित्त लाए। अब के गर्नुभयो, पहिचान गरे पछाडि के आउँछ, सेवा आउँछ सुन्दर साथी। जब राज्यको पहिचान भइसके पछाडि, जुन रूपको भित्र स्वरूपको पहिचान भइसके पछाडि के आउँछ भन्दाखेरि सेवाको भावना आउँदछ सुन्दर साथी। र अब के गर्नुभयो, अपने घरो लिए बुलाए, आफ्नो घरमा ल्याएर राख्नुहुँदछ सद्गुरु महाराजलाई र सेवा गरी बहुत चित्त लाए, चित्त लगाएर सेवा गर्नुहुँदछ सुन्दर साथी। स्नेह सो सेवा गरी घनी पहिचान के अपना धाम धनी। के पहिचान गर्नुभयो, देवचन्द्रजीको भित्र कसलाई पहिचान गर्नुभयो, आफ्नो धामको धनीलाई पहिचान गर्नुहुन्छ सुन्दर साथी। आज देवचन्द्रजीको सिर्फ रूप देखिँदैछ, तर रूपको भित्र को छ भन्दाखेरि स्वरूप विराजमान छ। हेर्नु है, देवचन्द्रजीको तन छ कलेवर, देवचन्द्रजीको तनको भित्र को छ, देवापीको जीव छ। देवापीको जीवको दिलमा को छ, परमधाम की श्यामाजी की आत्म छिन्। श्यामाजीको आत्मको दिलमा को हुनुहुन्छ, साक्षात धामधनी अक्षरातीत हामीहरूको प्राणेश्वर प्राण वल्लभ प्राणनाथ विराजमान हुनुभएको छ। बुझ्नुभयो नि, प्राणनाथ अब कहाँ बस्नुभएको छ भन्दाखेरि श्यामाजीको धाम हृदयमा। प्राणनाथ भन्ने बित्तिकै यस्ता फेरि मिहिराजलाई सोच्ने होइन नि। सुन्दरबाई कै अक्षरातीत से खेल में आया साथ, दो सुपन ये तीसरा दिखाया प्राणनाथ। खेल देखाउने वाला को हो, मूल स्वरूप प्राणनाथ हो। आज ऊ श्यामाजीको हृदयमा बसेर अब श्यामाजीलाई त जागृत गराउनु भयो, अरू परमधामको ब्रह्म सृष्टिहरूलाई खोज्नुहुन्छ अब ठाउँ ठाउँमा गएर। यो हो सुन्दर साथी वाणीको भेद, वितकको भेद। तब बहुत राजी भए आवे चर्चाको घर, अनि बहुत राजी हुनुहुँदछ। चर्चामा अब सुन्दर साथीहरू आउन थाले। एक त गाङ्जी भाइको घरमा अरू उहाँका परिवारहरू हैन, अरू अडोस पडोसदेखिबाट 102। तब बहुत राजी भए आवे चर्चाको घर, तहाँ मण्डान होने लगा। मण्डान भनेको भिड इकट्ठा हुन थाल्यो। अडोस पडोस गाउँबाट पनि नौतनपुरीदेखिबाट त्यहाँ जति पनि नौतनपुरीवासी थिए सब आउन थाले। देवचन्द्र सद्गुरु महाराज देवचन्द्रजीको चर्चा एकदम बिल्कुल पारीको चर्चा हुन्छ, परमात्माको चर्चा हुँदछ, यो संसारको भित्रको कुनै पनि दन्ते कथाहरू हुँदैन। अनि उहाँले आडीका लीलाहरू गर्नुहुन्छ भनेर जब सुन्दछन् त सबै आउँदछन्, आएर त्यहाँ श्रोतागणहरू चर्चा सुन्न थाल्दछन्। मण्डान हुन थाल्यो, भिड लाग्न थाल्यो। अनि एक से सुनी दूसरे तहाँ से मिला साथ।
अनि एकले सुनो अर्कालाई सुनाउँदछ, अर्कालाई सुनाउँदा गर्दा गर्दै सुन्दर साथीहरू त्यहाँ जागृत हुन थाले। परमधामबाट आएका सुन्दर साथीहरू अलग अलग जाति अलग अलग वर्णमा त्यहाँ प्रकट भएका थिए अनि सबै त प्रभावी भएर बसेका थिए। जब सद्गुरु महाराजजीले गाङ्जी भाइको घरमा ब्रह्मवाणीको चर्चा सुनाउन थाल्नुहुँदछ त परमधामका ब्रजराजका चर्चाहरूको सुनाउन थाले पछाडि सुन्दर साथीहरू त्यहाँ जागृत हुन थाल्छन्। परमधामका ब्रह्मात्माहरूलाई जागृत जसरी गाङ्जी भाइले जगाउन कति बेर पनि लागेन, त्यसै गरी अरू परमधामका ब्रह्मात्माहरू जसरी नै सद्गुरुको नजरमा आउँथे तुरन्त उनीहरू सद्गुरुको मुखारबिन्दबाट ब्रह्मज्ञान चर्चा सुनेर जागृत हुँदछ। यस्तो खालको त्यहाँ लीला अब हुन थाल्यो। श्री महामतीकै साथ जी अपनी बुनियाद। अब महामतीजी के भन्नुहुँदैछ, यो हाम्रो बुनियाद हो है। अब यहाँ बुनियाद किन भनियो? अब यो बुनियादै हो नि त, जहाँबाट सद्गुरु महाराजजीले अब के सुरु गर्नुहुँदैछ, श्री निजानन्द सम्प्रदाय, निज आनन्द दिनुहुँदैछ सुन्दर साथीहरूलाई। कहाँको आनन्द? आफ्नो मूल घरको आनन्द दिन थाल्नुभयो, आफूले गरेका लीलाहरूको आनन्द दिन थाल्नुभयो। जहाँ यो खेलमा आएर हामीहरूले ब्रह्म लीला गरेको छौँ, ब्रज र रासमा जुन लीला गर्यौँ प्रेमको लीला, त्यो लीलाको आनन्द दिन थाल्नुभयो। मूल मिलामा परमधाममा 25 पक्षमा राज्यसँग अष्टपहरको लीला कसरी गर्दछौँ, कहाँ कहाँ राज्यसँग हामीहरू झिल्ना गर्न पुग्दछौँ, जमुनाजीमा गएको, पुखराज पर्वतमा गएको, होज कोसरमा गएको, बडी राङ छोटी राङ, आठौँ सागर आठ जिमीमा गएका यी सबै कुराहरूको सुख दिन थाल्नुभयो। परमधामका अखण्ड सुख दिन थाल्नुभयो, जुन आत्माको आफ्नो निज आनन्द थियो। अनि जुन निज आनन्दलाई चाहिँ सबै परमधामका आत्माहरूले यो खेलमा आएर भुलिसकेका थिए, अनि ती आत्माहरूलाई आफ्नो निज आनन्दको महसुस गराउनेवाला को भन्दाखेरि निजानन्द स्वामी भनेर सुन्दर साथले जयकारा लगाउँछन्। एक त पहिला के जयकारा लगाए, अब तनले पनि शोभा पाउँदछ, धनी श्री देवचन्द्रजी महाराज की जय भनेर भन्न थाले, सद्गुरु महाराज की जय भनेर भन्न थाले, अनि अर्को निजानन्द स्वामी की जय भनेर भन्न थाले। किन भन्दाखेरि हामीहरूलाई परमधामको आनन्द दिनेवाला को भन्दाखेरि आनन्द स्वरूप श्यामाजी हो। आनन्द दिनेवाला नै श्यामाजी हो, किनकि श्यामाजी को हो? राज्यको आनन्द अङ्ग। राज्यको हृदयको आनन्द कहाँ छ? श्यामाजीको दिलमा। श्यामाजीको दिलको आनन्द चाहिँ कसको दिलमा ल्याउनु पर्ने? सुन्दर साथको दिलमा उडेल्ने पर्ने। अनि श्यामाजीले जुन आनन्द सुन्दर साथीको हृदयमा दिनुहुँदैछ, अनि त्यही भएर ऊ के भए? निजानन्द हुनुभयो। अनि वास्तविकमा निजानन्द स्वामी को हुनुहुँदो रहेछ? श्यामाजी। तर शोभा कसले पायो? देवचन्द्रजीको तनले शोभा पाइरहेको छ। सारा शोभा, सारा क्रेडिट चाहिँ देवचन्द्रजीको तनले पाइरहेको छ सुन्दर साथी। र यस्तो खालको अब उहाँ लीला, यो हाम्रो बुनियाद हो। निजानन्द सम्प्रदाय भनेको के हो? हाम्रो बुनियाद हो। जसरी घरको बुनियाद हुन्छ, न्यु राखेको हुँदछ, कति मजबुत हुँदछ आफ्नो घरको न्यु, हल्लिन दिँदैन। त्यसै गरी निजानन्द सम्प्रदायबाट हामीहरू टसमस हुनु हुँदैन। हामीहरूको इमान एकदम पक्का आफ्नो सद्गुरुको प्रति हुनुपर्दछ। जसले हामीहरूलाई परमधामको निज आनन्द दिन सिकायो, उसको प्रति हमेसा हामीहरू आभार रहनुपर्दछ, उसलाई हमेसा आफ्नो शुक्रिया अदा गरिराख्नुपर्छ सुन्दर साथी, कि उसले गर्दाखेरि आज हामीले यो निजानन्द सम्प्रदायको सुख पायौँ। आज उसले गर्दाखेरि यो परमधामको सबविध वतन सहितको सुख पाउँदैछौँ। आज उसले गर्दाखेरि यो वितक श्रवण गर्न पाइरहेको छौँ। जाग्रत बुद्धिको ज्ञान, निज बुद्धिको ज्ञान पायौँ हामीहरूले। कसले भन्दाखेरि हामीहरूको सुभान श्यामाजीले गर्दा। अगर देवचन्द्रजीको तनमा ऊ विराजमान नहुनु भएको थियो भने आज हामीले केही पनि पाउँथ्यौँ, पाउने थिएनौँ। त्यही भएर त्यो तन पनि धन्य धन्य छ, त्यो जीव पनि धन्य धन्य छ, र जीवको दिलमा विराजमान हुनेवाला श्यामाजी त झन् हामीहरूको को हो? प्राणेश्वर हो। अनि हामीहरूको आत्माको आधार हो राज्य र श्यामाजी त हामीहरूको प्राण हो सुन्दर साथजी। अनि आफ्नो राज्य र श्यामाजीलाई यो खेलमा पाउनु बहुत ठुलो अवसर हो सुन्दर साथजी। परमधाममा पाइन्छ कुनै ठुलो कुरो छैन परात्मको तनले, तर आत्मले यहाँ आएर जुन तन धारण गरेको छ त्यो तनबाट चाहिँ आफ्नो राज्य श्यामाजीलाई पाउनु चाहिँ बहुत ठुलो अवसर हो। हामीहरूले जुन यो छठौँ दिनको सुन्दर साथले पाउँदैछौँ सुन्दर साथजी, र यो अवसरलाई हामीहरूले अब नगुमाउँ। हात आयो अवसर किन भुलिए भनेर भन्नुभएको छ। र यसरी अब त्यहाँ अब चर्चा दिन रात हुन थाल्यो सुन्दर साथजी, दिन रात चर्चा भइरहेको छ, सुन्दर साथीहरूको जमावडा लागिराखेको छ। त्यसैमा अब कस्तो हुन्छ भन्दाखेरि श्री देवचन्द्रजी के अमलमा, देवचन्द्रजीको यो अमल भनेको देवचन्द्रजीको समयमा, अब त्यहाँ कसको समय चल्दैछ भन्दाखेरि देवचन्द्रजीको समय चल्दैछ। किन देवचन्द्रजीको भित्र को छ? साक्षात युगल स्वरूप विराजमान हुनुभएको छ। त्यही भएर यो कसको अमल हो भन्दाखेरि सद्गुरु महाराजजीको अमल हो, समय हो। साथको सुख हुआ अङ्ग, सुन्दर साथलाई अङ्गमा के पाउनुभयो? सुन्दर साथले आफ्नो अङ्गमा के पाउनु हुँदैछ? यसलाई निजानन्द भनिएको सुन्दर साथजी। साथको सुख वा अङ्ग भनेको निजानन्द सुख पाउन थाल्नुभयो। आफ्नो आनन्द, परमधामको जुन निज आनन्द छ त्यो निज आनन्दको सुख सद्गुरुकोबाट पाउन थाल्नुभयो सुन्दर साथीहरूले। तिनकी चर्चा सुन्ते मावत नै उमङ्ग। सद्गुरु महाराजले जब चर्चा गर्नुहुँदछ नि, फेरि सुन्नेवाला सुन्दर साथको हृदय उमङ्गले समाउँदैन अरे। हेर्नुहोस् त कस्तो खालको लीला भयो त्यहाँ। त्यो लीलालाई काश हामीहरू हे धनी त्यो लीलालाई पनि महसुस गराइदिनुहोस् भन्ने अर्जी गर्नुपर्दछ। प्रत्यक्ष त्यो लीलालाई हेर्ने हामीले प्रयास गर्नुपर्दछ सुन्दर साथी। परमधामको 25 पक्षको लीलालाई त राजीले याद गराइराख्नु भएको छ, तर ब्रजदेखिबाट लिएर यो छठौँ दिनको हरेक एक पललाई चाहिँ जिउनुपर्छ सुन्दर साथी। ब्रजको लीला पनि भुलिसकेको छौँ, सुतेको अवस्थामा देखेको हेरेको जस्तै भइरहेछ। जसरी निद्रामा कहीँ पुगेको हुन्छ अनि स्वप्न भोलिपल्ट स्वप्न पो देखेको रहेछु र भनेर भुलिएको हुन्छ, त्यस्तै अवस्था हामीहरूले ब्रजको लीलालाई भुलिसक्यौँ। आज ब्रज र रासको लीलालाई भुलिन गर्दाखेरि हामीहरूको त्यो रेहनी आउन सकेको छैन जुन रेहनी राज्यले अपेक्षा गर्नुभएको छ, राज्यले आश गर्नुभएको छ कि मेरो ब्रह्मात्मामा ब्रज रासको जस्तो रेहनी आउनु पर्दछ भनेर। अनि आफूले यहाँ गएर खेलमा आएर गरेको लीलाहरूलाई याद गरौँ, परमधामको त्यो रङ्गमहलमा गरेका लीलाहरू याद गरौँ, 25 पक्षमा डुलेको घुमेका ती लीलाहरू याद आओस् हामीहरूलाई। याद करो हक्क मोमिनो खेल में अपना खसम अरे। अनि यो खेलमा आफ्नो खसमलाई याद गर्ने, श्यामाजीलाई याद गर्ने, आफ्ना सुन्दर साथीहरूलाई याद गर्ने, मूल मिलावाको त्यो बैठक याद गर्ने, 25 पक्षको त्यो सबै शोभाहरू याद गर्ने हो सुन्दर साथी। अनि आज यो खेलमा आज सबैजना हामीहरूलाई खोज्न भनेर आएको छन्। थाहा छ हामीहरू परमधामको ब्रह्मात्माहरू यो खेलमा आएर जीवको दिलमा बसेर भुलिएको छौँ। अनि अब श्यामाजी आउनुभयो, श्यामाजी कसरी आफूलाई भुलिनु भएको थियो, राज्यले आएर श्यामाजीलाई जागृत गराउनु भयो। अनि श्यामाजीलाई पनि भन्नुहुन्छ, लु श्यामाजी ल्याऊ बुलाए तुमरू होल्ला जो रुही मेरी आशिक रब द किया प्यार वास्ते कहियो केलाय हक भनेर भनिदिनु, सूचना दिनु र तिमीले जागृत गराएर छिटोभन्दा छिटो साथ बुलाए के आओ निज धाम भनेर भन्नुभयो। आफ्नो सुन्दर साथलाई लिएर परमधामको तर्फ आऊ, निज धामको तर्फ आऊ भनेर आदेश दिनुहुँदछ। अनि अब परमधाममा जब 25 पक्ष जब राज्य यो खेलमा आउने बेलामा के भयो, लु कहाँ जाने भन्दाखेरि खोइ सखियाहरू सबै त सखीहरू फरामोसीमा छन्, पशु पंक्षी होजको सरताला पोखुराज पर्वत 25 पक्ष सबले सोध्दछन्, धनी वे रुहे कहाँ है भन्दै। अनि उता खेलमा गएका छन्, लु हामीहरू पनि जाने, हामीहरू पनि खेलमा गएर खोज्ने भनेर श्री राज्य मात्रै होइन, राज्यसँग को आयो, सो तो अब जाहेर भए सब विध वतन सहित। अब यो जागनीको लीलामा सबै परमधाम 25 पक्ष नै खर्लाप्पै यो खेलमा आएर हामीहरू परमधामको ब्रह्म सृष्टिलाई खोजिरहेको छन्, अनि खोजिरहेको छन् त। अनि राज्यले के भनिदिनु भयो, जसले मेरो ब्रह्मात्माहरूलाई जागृत गराउने कार्य गर्छ उसलाई स्याबासी दिन्छु भनेर भन्नुभयो। पुखराज पर्वत तिम्रो शोभा देखेर सुन्दर साथीहरू जागृत भयो भने तिमीलाई शाबासी, मानिक पहाड तिम्रो शोभा देखेर सुन्दर साथीहरू जागृत भयो भने तिमीलाई स्याबासी, जमुनाजी तिमीलाई तिम्रो झिल्लाको याद आयो भने, तिम्रो जमुनाजीमा गरेको परमधामका ब्रह्मात्मालाई यो खेलमा चाहिँ याद आयो भने बस तिमीलाई स्याबासी। हर तरफ 25 पक्षलाई नै शाबासी दिन्छु भनेर भनिदिनु भयो। अनि आज जो सुन्दर कोही सुन्दर साथी जमुनाजीको त्यो झिल्ला सुनेर या जागृत भएको छ, कसैले पुखराज पर्वतको र होसको सम्बन्धमा जमुनाजी कसरी जाँदछिन्, पुखराज पर्वतदेखिबाट होसको सरको यात्रा जुन छ हेर्नुहोस् त, त्यो यात्रा याद गर्दाखेरि जो सुन्दर साथ जागृत भएको छ उसलाई शाबासी दिनुभएको छ। अनि जहाँ जुन परमधामको 25 पक्षको शोभाले सुन्दर साथीहरू जागृत भएको छ त्यही शोभालाई राज्यले के दिनुभएको छ, स्याबासी दिनुभएको छ। अनि हामीहरूलाई खोज्नको लागि त सुन्दर साथी सब विध वतन सहितै जाहेर हुनुभएको, त्यही भएर भनिदिनु भयो श्यामाजीलाई कि श्यामाजी परमधामका ब्रह्म सृष्टि पनि आएका छन्, त्यही भएर के गर्ने भन्दाखेरि म अब किन जाहेर भएको भन्दाखेरि सो तो अब जाहेर भए सब विध वतन सहित, म अब जाहिर भएको छु, सब परमधाम सहितै म आएको छु तिमीहरू ब्रह्मात्माहरूलाई जागृत गराउनको लागि भनेर भन्नु। त्यसरी विचार गरिराख्नु भएको हुन्छ। देवचन्द्र सद्गुरु महाराजले भित्र राजीसँग सवाल जवाब गरिराख्नु भएको छ, सवाल जवाब बन्द भएको छैन। जब आएर घरमा आएर विश्राम गर्नुहुँदछ नि, अनि अघि हिजोको प्रसङ्गमा के रहेको थियो, नाम तुम्हारा बाई सुन्दर तुम खेले ब्रजरास भनेर भन्नुहुँदा हुँदछ। अनि ब्रजरास भनिसकेपछि अब श्यामाजीलाई याद आउँदछ यहाँ एकान्तमा जब त्यहाँ लीलाबाट उठाइसकेर जब दर्शन गरिसकेर पनि घरमा आएर जब विश्राम गरिसके पछाडि, गाङ्जी भाइलाई सबै पारको वचन सुनाइसके पछाडि, उसलाई जागृत गराइसकेपछि एकान्तमा बस्नु हुँदछ, ध्यान चितवनी राज्यसँगै बात गर्नु हुँदछ। कसैले बिचमा गएर डिस्टर्ब दिँदैन। श्यामाजी र राजीको बिचमा वार्तालाप चलिरहेछ। अच्छा राजी, तपाईँले ब्रजराजको कुरा गर्नुभयो भने म त ब्रजराजमा राधिकाको तनमा थिएँ भने तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि त्यतिखेर त राजीले परिचय दिनुभयो। हो, त्यतिखेर चाहिँ अब भन्नुहुँदछ कि निज नाम श्री कृष्णजी भनेर। त्यो निज नाम भनेको के आफ्नो परिचय होइन कि म त्यतिखेर श्यामाजीले जस्तो प्रश्न गर्नुभयो त्यसकै त जवाब दिनुहुँदैछ कि तिमी राधिकाको तनमा थियौ भने म 11 वर्ष 52 दिनसम्मको त्यो तनमा थिएँ, जुन तनको नाम चाहिँ के थियो भन्दाखेरि श्री कृष्णजी। अब ब्रजको लीलामा निजनाम श्री कृष्णजी हुनुहुन्थ्यो भने रासको लीलामा निजनाम बाँके बिहारी हुनुभयो। जागनीको लीलामा निजनाम श्री देवचन्द्रजी, त्यही भएर देवचन्द्रजीबाट सत्य छ भनेर पहिला उत्रियो। पहिला के भनिन्छ, आज पनि छ त्यो स्वरूप साहेबहरू, पुराना स्वरूप साहेबहरू, कि देवचन्द्रजीबाट सत्य है। अनि देवचन्द्रजीबाट सत्य भन्ने बित्तिकै को हो? श्यामाजी हुनुहुन्छ भित्र। अनि पछाडि यसलाई अवतरण, जब वाणी अवतरण इन्द्रावतीको माध्यमबाट जब वाणी अवतरण गराउँदाखेरि चाहिँ के भनिदिनु भयो? श्री श्यामाजीबाट सत्य है सदा सत सुख्य दातार भनेर भनिदिनु हुँदछ। यो पो त सुन्दर साथी असल रहस्य त। अनि यहाँ बात गर्नु छ, श्यामाजीले जे सोध्नुभयो त्यसको जवाब दिनुहुँदैछ राज्यले। म पहिला निज नाम मेरो कृष्णजी नै थियो त, म कृष्णजीको तनमा आएको थिएँ, मेरो नाम श्री कृष्णजी थियो, तिम्रो नाम राधिका थियो त्यतिखेर। तर हामीले त्यहाँ के गर्यौँ? 11 वर्ष 52 दिनसम्म लीला गर्यौँ। तर म को हुँ? अनादि हुँ, अक्षरातीत हुँ भनेर क्लियर गरिदिनुहुन्छ। निजनाम श्री कृष्णजी भनिसकेर के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ कमा छ। कमा लाग्ने बित्तिकै के बुझाउँछ भन्दाखेरि अघिल्लोको जुन कथन सुरु हुन आँट्दैछ त्यो कथन चाहिँ बदलिँदैछ। त्यही भएर के भनिदिनु भयो, तर म अनादि नाम मैले भने नि तिमीलाई श्री कृष्णजी भनेर, तर म को हुँ? न नाममा आउनेछु, न शब्दमा आउनेछु, न अक्षरमा आउनेछु। म शब्दातीत हुँ, म शब्ददेखिबाट पर हुँ, म अनादि हुँ, आदि र अन्तमा म आउँदिनँ। अनि म को हुँ? अक्षरातीत हुँ। अब त्यही अक्षरातीत, त्यही शब्दातीत चाहिँ आज अब जाहेर हुँदैछु। कसरी? सब सोतो अब जाहिर भए सब विध वतन सहित भएर जाहिर हुँदैछु। ओ तपाईँ त्यसो भए त को हुनुहुँदो रहेछ? श्री श्यामाजी वर सत्य। हे धनी, तपाईँ त श्यामाजीको वर सत्य हुनुहुँदो रहेछ, सत्य स्वरूप मेरो धामधनी मेरो प्राणेश्वर हुनुहुँदो रहेछ। सदा सत्य सुखदाता, तपाईँले त हमेसा मलाई के दिनुभएको छ? सत्य सुख मात्रै दिनुभएको छ। तपाईँले मलाई जुन यहाँ खेलमा आएर सुख दिनुभयो त्यो सुख चाहिँ सत्य सुख हो, कुनै झुटो सुख होइन, त्यो परमधामको अखण्ड सुख हो। त्यही भएर बिन्ती एक जो वल्लभा, हे मेरो वल्लभा, हे मेरो प्रियतम, हे मेरो प्राणेश्वर, तपाईँसँग मेरो एउटै बिन्ती छ, म अङ्गनाकी अभिधार, मलाई अङ्गनाको रूपमा तपाईँले अभिधार गर्नुहोस्, स्वीकार गर्नुहोस् भनेर भन्नुहुँदैछ। राज्य र श्यामाजीको बिचमा यति मिठो मिठो वार्तालाप हुँदैछ। यहाँ कहाँ मन्त्रको कुरो आयो सुन्दर साथी? निष्पक्ष हृदयले विचार गरेर आफैले मन्थन चिन्तन गरौँ, राज्यसँग अर्जी गरौँ कि हामीहरूलाई मन्थन गर्ने, सहुर गर्ने, हामीहरूलाई त्यो जागृत बुद्धि र निज बुद्धि दिनुहोस् भनेर। सिर्फ सुनेको भरमा मात्रै होइन, के गर्ने? पढो, सोचो, सम्झो। अरे पढ्ने, सोच्ने अनि बुझ्ने मजाले। पढो, सोचो, सम्झो। हामीहरूले कुनै एउटा चोपाई पढेर माथि माथि पढेर छोडिदिन्छौँ, त्यसलाई हामीहरूले के गर्दैनौँ? विचार गर्दैनौँ। मकसुद तिनका वैसी जो करसिए विचार भनेर भनिएको छ। कहती हूँ उम्मत को सुनसी सब संसार, मकसुद तिनका वैसी जो करसिए विचार। जबसम्म विचार गरिँदैन तबसम्म केही पनि पाइँदैन। यो जुन दुई चौपाईमा श्यामाजी र राजीको बिचमा वार्तालाप भइरहेछ, त्यहाँ पछाडि फेरि आउँदैछ। अनि अर्को के भनेको छ? वाणी मेरे पियाकी। यो प्रसङ्ग त पछाडि आउँदछ, जब वाणी अवतरित भइसके पछाडि जब श्यामाजीले वाणी पाउँदछिन् नि, अनि हे धनी तपाईँले ल्याएको यो वाणी त बस मेरो पियाको वाणी त यो संसारदेखिबाट परको भनेर प्रसङ्गको अनुसार तारतमको पनि छ चौपाईको सारा अर्थ खुल्दै जान्छ सुन्दर साथी। अहिले फिलहाल निजनाम श्री कृष्णजी अनादि अक्षरातीत सोतो अब जाहिर भए सब विध वतन सहित। श्री श्यामाजी वर सत्य है सदा सत सुख के दाता, बिन्ती एक जो वल्लभा म अङ्गना के अभिधार। यति वार्तालाप दुईजनाको बिचको, देवचन्द्रजीको तनमा हुन्जेलसम्मको वार्तालाप।
देवचन्द्रजी जसरी नै इन्द्रावतीको दिलमा सिफ्ट हुनुहुन्छ, फेरि इन्द्रावतीलाई पनि यो सबै व्यथाहरू सुनाउँदछ, यो सबै घटनाक्रमहरू सुनाउनु हुँदछ। त्यहाँ जब इन्द्रावतीको तनबाट वाणी अवतरित हुन थाल्छ, जब श्यामाजीले त्यो वाणीलाई पाउन थाल्नुहुँदछ नि, अनि राज्यलाई फेरि सुक्रिया अदा गर्नुहुन्छ किनभने तपाईँको वाणी त संसारदेखिको परको, यो संसारमा यो वाणी आजसम्म त कसैले पनि सुन्न पनि पाएको थिएन। मैले पुरा 40 वर्षसम्म खोजेँ, तर तपाईँले बोलेका जुन वचन छन् संसारमा कसैले पनि बोल्न सक्दैन। त्यही भएर तपाईँको वाणी वाणी मेरे पिया की न्यारी जो संसार, निराकार के पार थे तीन पार के भी पार। यहाँका शब्द निराकारसम्म पुग्दछन्, यहाँका वचन निराकारसम्म पुगेर ठोकिँदछन्, तर त्योभन्दा पारी जान सक्दैनन्। तर तपाईँको वचन त निराकारदेखिबाट पनि पारीको वचन हो भनेर सम्झाउनु हुँदछ, सुनाउनु हुँदछ, आफ्नो नाम तारिफ गर्नुहुन्छ राज्यको श्यामाजीले। राज्य र श्यामाजीको बीचको वार्तालाप हो। देवचन्द्रजीको भित्र दुईजना बसेर मजाले गफ गरिराख्नु भएको छ। यो प्रसङ्ग सुन्दर साथी वास्तविक अगर वाणी र वितकलाई राम्ररी मेल खुवाएर एकदम लिङ्कको साथमा प्रसङ्गको अनुसार त्यो लीलामा इन्भल्भ भएर मन्थन गर्यो भने सबै भेद राज्यले देखाउनु हुनेछ। र यसरी अब के गर्नुहुन्छ भन्दाखेरि देवचन्द्रजी सद्गुरु महाराजजीबाट अब गाङ्जी भाइले जुन पारको वचन सुनेर जागृत हुनुहुँदैछ, के गर्नुहुन्छ? गाङ्जी भाइ सेवाही उत्सव रसोई नि त। गाङ्जी भाइले नित्य प्रतिभव उत्सव गर्न थाल्नुभयो, उत्सव रसोईहरू गर्न थाल्नुभयो। नयाँ नयाँ भाँतो सेवाही हुआ अङ्गमै अङ्गमै उमङ्ग। नयाँ तरिकाले अब श्यामाजीलाई आफ्नो सद्गुरु धनी श्री देवचन्द्रजीलाई रिझाउनुहुन्छ। मेरो साक्षात मेरो धाम धनी हो, अक्षरातीत हो, मेरो प्राण बल्लभ प्राण प्रियतम हो भनेर रिझाउनु हुँदछ गाङ्जी भाइले। र कोही नयाँ जो आवही बीच इन निज धाम, कोही नयाँ सुन्दर साथ अब निजानन्द सम्प्रदायमा परमधाममा जब सामेल हुँदछ, सद्गुरु महाराजजीको चरणमा आउँदछ भने श्री देवचन्द्रजीको सुख पावही सो केता कहूँ इष्ठाम। सद्गुरु महाराजको त्यतिखेर अङ्गमा उमङ्ग कति हो कति आउँदथ्यो। एक एउटा एउटा सुन्दर साथीहरू आइसक्दाखेरि कति हो कति उत्सव रसोईहरू गर्नुहुन्थ्यो, फुर्ती मनाउनु हुँदथ्यो कि सुन्दर साथीहरू अब खेलबाट छोडेर पीठ मायालाई पीठ दिएर अब परमधामको तर्फ सामेल हुँदैछन् भनेर खुसियाली मनाउनुहुन्थ्यो। कोही नए साथीको ल्यावही सम्झाए के दिन में दिन ऊपर राजी हो वही क्या नेकी करूं इनसे। अनि कुनै अरू सुन्दर साथीले ए सुखदेव ब्रह्म सृष्टिको तो मे अङ्गनानारको कथनलाई निभाउँदै अगर कोही सुन्दर साथीले अर्को सुन्दर साथीलाई जागृत गराउन भनेर लिएर आउँदैछ भने त्यो ल्याउनेवाला सुन्दर साथको माथि त कति हो कति प्रसन्न आशीर्वाद दिनुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, उसलाई हात समातेर उसलाई कति हो कति सुक्रिया अदा गर्नुहुँदथ्यो। अनि के नेकी दिउँ, के दिउँ तिमीलाई म भेट, कि तिमीले आज मलाई यति सुख देऊ भनेर खुसी प्रसन्न हुनुहुन्थ्यो, आफ्नो खुसी बाहिर प्रकट गर्नुहुन्थ्यो सद्गुरु महाराजले। त्यति सुन्दर साथको महत्त्वलाई यहाँ दर्शाएको छ सुन्दर साथजी। अनि आज हामीहरूले सिकापन लिनुपर्ने जुन सद्गुरु महाराजले एक एक सुन्दर साथलाई जोड्नुभयो, एक एक सुन्दर साथको हृदयमा प्रेम गर्नु भनेर सिकाउनु भयो कि सुन्दर साथजी एक आपसमा कहिले पनि विवाद नगर्नु, एक आपसमा कहिले पनि मनमुटाउ नलिनु, एक आपसमा कहिले पनि विवाद नगर्नु, बिल्कुल झगडा नगर्नु भनेर सिकाउनु भयो। त्यो सिर्फ त्यहाँका सुन्दर साथलाई मात्रै थिएन। आज हामीहरू छठौँ दिनको सुन्दर साथले सुन्दैछौँ भने यो सन्देश सद्गुरु महाराजजीको हामीहरू लागि पनि हो। जिउ जिउ साथ में होता है प्रीत, त्यों त्यों मोहे होता है दुख भनेर सुख, त्यों त्यों मोहे होता है सुख भनेर भन्नुहुँदछ। जति जति सुन्दर साथमा प्रेम बढ्दछ, प्रीत बढ्दछ, त्यति त्यति मैले सुख पाउँछु। तर जति जति सुन्दर साथमा विरोध हुँदछ, ज्यू ज्यू साथ में होता है विरोध, त्यों त्यों मोहे होता है दुख भनेर भन्नुभयो। अनि जति सुन्दर साथ एक आपसमा मनमुटाउ, मनभेद, मतभेद गर्दछन्, जति जति लडाइँ गर्दछन् त्यति नै मलाई दुखी पाउनेछौ। अब राज्यलाई दुखी पार्ने हो भने सुन्दर साथ एक आपसमा लडाइँ झगडा गर्नु पर्यो दिनरात। अगर राज्यको अनुहारमा खुसियाली देख्नु छ भने सुन्दर साथ एक दुसरेको प्रति हामीले के देख्नु पर्यो? सुन्दर साथको हृदयमा रूप होइन स्वरूप देख्नु पर्यो। अवगुण काढिए गुण ग्रहिए हारे से होइजिक साहेब के सन्मुख सदा ब्रह्म सृष्टि के रीत। यो हामीहरूमा नि आउनु पर्दछ कि सुन्दर साथजीको रूप होइन, भित्रको स्वरूपसँग सुन्दर साथ बनेको हो। हामीहरूको परमधाम की सखी छ। अरे यहाँ जब मैले लडाइँ गरेँ भने भोलि गएर मैले त उहाँ अनारको दानाको जसरी अङ्कमाल गरेर बस्नुपर्छ त। अनि यहाँ मैले मनभेद मतभेद लिएँ भने यो त बहुत ठुलो हाँसीको कारण हुन्छ। मैले कसरी आँखा क्यों कर उठाउँगी, मुझे मारेगी बढी शरम खालको स्थिति हुन्छ त फेरि। त्यही भएर सुन्दर साथ सुन्दर साथ आपसमा प्रेम गर्न सिकाउनु भयो सद्गुरु महाराजले। अगर हामीहरू सच्चा सद्गुरु महाराजजीलाई आफ्नो हृदयमा बसाएको छौँ, श्यामाजीको अङ्ग हौँ भने हामीहरू एक दुसरे सुन्दर साथलाई दिल दुखाउने हामीहरूको कुनै पनि अधिकार छैन सुन्दर साथजी।
यसरी अब कोही पनि नयाँ सुन्दर साथ आउँदाखेरि सद्गुरु महाराजजीको खुसीको ठेगाना हुँदैन थियो। दिल में साथ आवन का करे मनोरथ मन। दिलमा कति कति उमङ्ग थियो सुन्दर साथ आउन्, नयाँ आउन् सुन्दर साथीहरू। एक एक सुन्दर साथ आउँदाखेरि दिलमा कति कति इच्छा हुँदथ्यो कि कसरी मैले उसको सेवा गरौँ भनेर। सुन्दर साथी हेर्नुहोस्, एक एक सुन्दर साथ आउँदाखेरि पनि सद्गुरु महाराजजी कति कति खुसी प्रकट गर्नुहुँदथ्यो। अनि इन भौम में देखिया साथ धनी श्रीधाम, यो खेलमा आएर मैले कसलाई देखेँ? यो खेलमा आएर परमधाममा त देखिराखेको छु, तर यो भौम भनेको यो संसारमा, यो जागनीको तेस्रो ब्रह्माण्डमा मैले कसलाई देखेँ? मेरो सुन्दर साथलाई म देख्दैछु, अनि मैले मेरो धाम धनीलाई मैले देखेको छु भनेर भन्नुहुँदैछ है। कौन व्रत इन्सो गरौँ पूरो मनोरथ काम, कुन तरिकाले चाहिँ उहाँ परमधामका यी ब्रह्मात्माहरू खुसी हुन्छन्, राज्य कसरी खुसी हुनुहुँदछ त्यो म व्रत पुरा गर्छु भनेर भन्नुहुन्छ, त्यो नियम म पुरा गर्छु भन्नुहुँदछ। यिनको राजे बेजिया कसले पठाएको? राज्यले सुन्दर साथलाई पठाएको हो। र मैले सुन्दर साथलाई कसरी सम्हाल्नु पर्दछ, कस्तो खालको प्रेम दिनु पर्दछ, देऊ धाम नियामत, मैले के दिनुपर्छ भन्दाखेरि परमधामको नियामत दिनुपर्दछ। आज हामीहरू यहाँ बसेको सुन्दर साथलाई परमधामको नियामत हामीहरूलाई राज्यले दिएको छ भने फेरि त्यो नियामतलाई के गर्नुपर्छ भन्दाखेरि तारतम्यले हामीहरूलाई बताएको छ कि यस सुख देऊ ब्रह्म सृष्टिको तो मे अङ्गना नार। मलाई राज्यले दिएको सुख जब म अर्को अङ्गनालाई बताउँछु अनि मात्रै म अङ्गना नार कहलाउँछु। यहाँ श्यामाजी पनि त्यही भन्नुहुँदैछ, मलाई राज्यले सुख दिएको यो सुख चाहिँ म जबसम्म सुन्दर साथलाई दिँदिनँ तबसम्म म कसरी अङ्गना नार कहलाउँछु। यिनको राजे भेजिया देऊ धाम नियामत, ए कौन भातो सुख पावही सोही करू में इत। कसरी चाहिँ सुख पाउँछन् त्यही म तरिका तरकिब अपनाउँछु। कुन सुख? संसारको सुख होइन सुन्दर साथी, परमधामको अखण्ड सुख कसरी पाउँछन्, कसरी यहाँहरूको हृदयमा चाहिँ मैले परमधामको नियामत भरौँ, परमधामको त्यो अखण्ड सुख भरौँ, बस त्यो चाहिँ म जुगाड गरिरहन्छु, त्यो उपाय म सोचिरहन्छु भनेर भन्नुहुँदछ। ए श्री धाम से आए खेल मायाका देखन, परमधामदेखिबाट यो मायाको खेल देख्न भनेर आएको। कसरी मायाको खेल हेर्नु पर्यो? उमरकोटमा मेरो हालत कस्तो थियो, जहाँ नौतनपुरी आउन्जेलसम्म मैले कस्तो खालको आफ्नो देहला गराएँ, तर मेरो जस्तो कष्ट, मेरो जस्तो दुःख मेरा ब्रह्म आत्माहरूलाई चाहिँ कुनै हालतमा पनि म दिँदिनँ। किनकि के गर्नुभएको छ, मेरो हात के गर्नुभयो, मलाई जिम्मा दिनुभएको छ राज्यले कि मेरा सुन्दर साथीहरूलाई दुःख नदिकन जागृत गराउनु। बिल्कुल दुःख नदेऊ फुल पंखुड़ी देखु शीतल नैन, सुख बुझाउँ विध विध के बुलाउँ मिठे बैन। यो मेरो धाम, आफ्नो धामधनीको यो वचन हो कि मेरो सुन्दर साथलाई एउटा फुलको पंखुडीले हिर्काउँदा पनि जति दर्द हुन्छ त्यति पनि दर्द नदिनु भनेर भन्नुभएको छ। मुख कर्माने मे तुम्हारे ना सहौँ भन्नुभएको छ। तिमीहरूको अलिकति पनि ब्रह्मात्माको मुखको उदासीपना म सहन गर्न सक्दिनँ श्यामाजी, बस तिमीलाई मैले सब कुछ हृदयमा उडेल दिँदैछु, परमधामको सबविध वतन सहितको सारा नियामत उडेल दिँदैछु, त्यो सबै नियामतहरू मेरो सुन्दर साथीको हृदयमा तिमीले दिनुपर्छ। केही पनि कुरा लुकाउन पाउँदैनौ, हरेक एक चिज तिमीले सुख दिन पर्छ। तिमीलाई मैले जे जे दिएँ सब परमधामका ब्रह्मात्माहरूको हृदयमा पनि आउनु पर्दछ, कुनै अन्तर हुनु हुँदैन भनेर राज्यले यसरी अब श्यामाजीलाई सम्झाएको कुराहरू याद गर्नुहुन्छ सद्गुरु महाराजले कि सुन्दर साथजी, मलाई राज्यले तिमीहरू सुन्दर साथजीको हात समात्न दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ। मैले आफ्नो प्रियतमलाई पाउने एउटा खोजको जिम्मेवारी थियो, त्यो मैले पुरा गरेँ। अब अर्को जिम्मेवारी सौँप्नु भएको छ कि तपाईँहरू सुन्दर साथजीको आत्मजागृतिको लागि। अब तपाईँहरू सुन्दर साथलाई जबसम्म म जागृत गराउँदिनँ तबसम्म म परमधाममा पनि जान सक्दिनँ। यो खेलमै म घुमिराख्नुपर्छ तपाईँहरूलाई खोज्दै। तपाईँहरूलाई जबसम्म पूर्ण रूपले म जागृत गराउँदिनँ तबसम्म त घर जाने सवालै छैन, किनकि एकसाथ परमधामका ब्रह्मात्माहरूलाई जागृत गराएर आउनु भनेर भन्नुभएको छ। त्यही भएर पौड्सी भेले जागसी भेले हामीहरू एकसाथ फरामोसी भएका हौँ र एकसाथ परमधाममा जागृत हुने हो सुन्दर साथजी। र आज छठौँ दिनको सुन्दर साथलाई म भन्दैछु कि म आज गुम्मटजीको तरहटीमा आवेश स्वरूपको रूपमा विराजमान भएर तपाईँहरूलाई हुकम, तपाईँहरू सम्बन्धमा चाहिँ के पठाएको छु भन्दाखेरि हुकमको तन पठाएर जागृत गराउँदैछु। जाग्नुहोस्, अब जाग देखो सुख जागनी, ए सुख सुहागन जोग, तीन लीला चौथी घर की, इन चारों को यामे भोग भनेर आवाज दिइराख्नु भएको छ। सुन्दर साथी, गुम्मटजीको तरहटीबाट हामीहरूलाई जागृत गराउनको लागि अनेकौं हुकम पठाउनु हुँदछ। यो वितकको माध्यमबाट पनि जागृत गराउनु हुँदैछ। यो पनि के हो? हुकमले बोलिराखेको छ सुन्दर साथी। आज चारोतर्फ सुन्दर साथीहरू परमधामको तर्फ याद गरिराखेको छन् भने यो कसको लीला हो? श्यामाजीलाई राज्यले उताबाट प्रेसर दिइराख्नु भएको छ कि श्यामाजी छिटो लु, मैले त चौथो दिनको लीलामै सबै सुन्दर साथीलाई बोलाएर जागृत गराएर लिएर आऊ भनेको थिएँ।
छठौँ दिनको अन्तिम चरणसम्म पनि सुन्दर साथीहरू किन जागृत भएका छैनन्? हरेक एक सुन्दर साथीको हृदयमा जागृत बुद्धिको त्यो नियामत उडेल दिनुहोस्। सुन्दर साथलाई आत्मजागृति गराउनुहोस्, पूर्ण रूपले जागृत हुन्, ताकि दोबारा खेलमा आउने इच्छा जागृत नहोस्। यो खेलदेखिबाट पुरै एकदम अब खेलबाट हामीहरू अगायौँ भनेर परमधाम याद आओस्, परमधामको लागि विरह गरून् रात दिन। जति मेरा सुन्दर साथीहरू विरहमा दुखी भएर बस्छन्, मलाई त्यति सुख मिल्छ। जिउ के भनेको छ सुन्दर साथी कि जति जति हामीहरू परमधामको विरहमा तडपिन्छौँ, बुझ्नुभयो नि, जब साहेब सङ्कुल हो वही तब दुख आवे तीन अरे। सुन्नु, अनि जति जति हामीहरू परमधामको यादमा विरहमा तडपिन्छौँ, रुन्छौँ, त्यति त्यति राज्य मुस्कुराउनुहुन्छ। अनि जति जति हामीहरू यो मायामा हामीहरू हाँसिरहन्छौँ नि, मायाको सुख लिएर भौतिक सुख लिएर हाँसिरहन्छौँ, तब तब राज्यको अनुहार उदास बनाउँदछ। गुम्बटजीमा बस्नेवाला आवेश स्वरूपको श्यामाजीलाई हामीहरूले दुखी पारेको जस्तो हुन्छ। यो खेलमा हामीहरूले आफ्नो श्यामाजीलाई पक्रिनु पर्दछ। अनि आज ऊ इन्द्रावतीको धाम दिलमा विराजमान भएर आवेश स्वरूपको रूपमा गुम्बटजीको तरहटीमा श्यामाजी बस्नुभएको छ। जबसम्म श्यामाजीलाई यो खेलमा हामीहरूले पक्रिँदैनौँ तबसम्म हामीहरूले राज्यसम्म पुग्ने हामीहरू कुनै बाटो मार्ग पाउने छैनौँ। हेर्नुहोस् त, बाटो मार्ग नपाउँदा कस्तो हालत भयो देवचन्द्रजीको। उमरकोटदेखिबाट निक्लिनुहुन्छ जामनगरसम्म, नौतनपुरीसम्म, कहीँबाट पनि बाटो कसैले पनि बताउँदैन, कस्तो हालत हुँदछ। अनि आज हामीहरूलाई त बाटो पनि देखाएको छ, निज आनन्द सम्प्रदायको बाटो देखाएको छ। के गर्नुपर्छ भन्दाखेरि वाणी मन्थन रहनी र चितवनी गर्नुपर्छ, बस यति नै हो हाम्रो कसनी भनेर देखाउनु भएको छ सुन्दर साथी। त्यही भएर अब हामीहरूले जागृत हुने समय आएको छ। आज हामीहरूले साक्षात्कार गर्ने समय हो। अरू जति पनि हामीहरूका अग्रज ब्रह्मात्माहरूले राज्य र श्यामाजीको साक्षात्कार गरे होइन, आज हाम्रो बारी हो, आज हाम्रो चाहिँ पालो हो सुन्दर साथजी कि हामीहरूले यही नजरबाट आफ्नो प्रियतमको साक्षात्कार गर्नु पाउँ। अनि त्यतातर्फ चाहिँ लाग्नुपर्छ सुन्दर साथजी, कहाँ मायाको तर्फ हामीहरू लागिराख्ने। र त्यही भएर भन्नुहुँदैछ मेरा परमधामका ब्रह्मात्माहरू यो मायाको खेल हेर्न भनेर आएको थिए, अब उनीहरूलाई मायाको खेल हेरिसकेका छन्, परमधामको नियामत दिएर अब वापस परमधाममा लिएर जानु छ। यिनको खबर कछु नै परमै पहचान त सही। यिनीहरूलाई केही पनि खबर छैन परमधामको ब्रह्मसिद्धि जुन जीवको दिलमा बसेका छन्, केही पनि म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतम को हो भन्ने कुरा होस आएको छैन। अब एक एक सुन्दर साथलाई बोलाउँदै जागृत गराउँदै मैले पहिचान गर्नुपर्छ, किनकि म त चिन्दछु को ब्रह्म सृष्टि हो भन्ने कुरा, कुन चाहिँ जीवमा मेरा परमधामका सखीहरू बसेको छन् यो त म हेर्ने बित्तिकै चिन्दछु, मेरो आँखाले स्क्यानिङ गर्दछ, त्यही भएर म त पहिचान गर्दछु तर उनीहरूलाई पहिचान छैन भनेर भन्नुहुन्छ। अनि यस्तो खालको अब यहाँ लीलाहरू सुन्दर साथी हुनु भइरहेको छ। यहाँ रात दिन सद्गुरु महाराजजीले वाणी चर्चा सुनाएर सुन्दर साथीलाई जागृत गराउनुहुन्छ। ए पढे माया मिने हो गए परवश, यिनको सम्झाउने कोन लेवे जस। अनि परमधामका परमात्माहरू आएर मायाको वशीभूत भएका छन्। अनि अब परमधामको परमात्माहरूलाई सम्झाएर चाहिँ घर लाने जिम्मेवारी कसले लिन्छ? यो त मलाई राज्यले सौँपेको छ। यो जस कसले लिन्छ? यो शोभा कसले लिन्छ? अब राज्यले कसलाई शोभा दिनुहुन्छ? अहिले त फिलहाल मलाई शोभा दिनुभएको छ, अब अगाडि गएर कुन लीलामा चाहिँ कस्तो खालको शोभा राज्यले दिनुहुन्छ, यो त राज्यको हातमा छ भनेर भन्नुहुँदछ। मे बाहिर निक्सु ढुँड के काढौँ साथ, म बाहिर यो नौतनपुरीबाट पनि बाहिर कहाँ परमधामका ब्रह्मात्माहरू अलग अलग प्रान्तमा अलग अलग देशमा छरिएका छन्, त्यहाँ गएर परमधामका ब्रह्मात्माहरूलाई जागृत गराउँछु भनेर भन्नुहुँदछ। म को श्री धामधनी ने इनके पकडाए हात, धामधनीले के गर्नुभयो? मलाई आएर जिम्मेवारी दिनुभयो। अर्को एउटा जिम्मेवारी के दिनुभयो? मेरो सुन्दर साथलाई अब जागृत गराएर परमधाम लिएर आऊ भनेर जिम्मेवारी दिनुहुँदछ। सारा सुन्दर साथीको हात चाहिँ मेरो हातमा दिनुहुँदछ कि अब तिम्रो जिम्मेवारी हो भनेर। तो यह मेहनत मोको गर्ने जरुर। अब राज्यले दिएको यो सेवालाई त मैले पुरा गर्नुपर्छ, चाहे जतिसुकै मेहनत किन नलागोस्। सुन्दर साथलाई जागृत गराउने जुन मेहनत छ, यो मेहनत त मैले गर्नै पर्छ भनेर श्यामाजीले सोच्नु हुँदैछ। तिस वास्ते साथ के आगे चर्चा का चलावेपुर, त्यही भएर मेहनत गर्नुहुन्छ बिहानदेखिबाट लिएर रात्रिसम्म एकदम चर्चा चलिरहन्छ सुन्दर साथजी। र कहिले अखण्ड ब्रजराजको चर्चा, परमधामको चर्चा, थाक्नुहुन्न, थाके पनि मैले मेहनत गर्नुपर्छ, मैले सुन्दर साथलाई आत्मजागृति गराउनु पर्दछ, परमधाममा सुर्ता पुर्याउनु पर्छ भनेर दिन रात के गर्नुहुन्छ? नित्याने चर्चा होता है सो केति कहूँ बितक, साथ रहे नजर में आज्ञा दै मोहे हक्क। यो कसले साथ सुन्दर साथीहरू नजरमा आउँदैछन्, अनि यो कसले आज्ञा दिएको भन्दाखेरि राज्यको आज्ञा, राज्यको हुकुमले नै सारा कार्य हुँदैछ सुन्दर साथी। अनि राजीले के भन्नुहुन्छ, मैं भेजूंगा तमाम भनेर भनिदिनु भयो। तर यता सद्गुरु महाराज के सोच्नु हुँदैछ कि मैले एक एक सुन्दर साथलाई जागृत गराउनु पर्दछ, तर यो कार्य पनि राजीले नै हो गर्ने, तर मेहनत मैले पनि गर्नु पर्दछ, मलाई सौंप्नु भएको छ सुन्दर साथजीहरूको जिम्मेवारी भनेर आफ्नो माथि पनि लिनुहुन्छ सुन्दर साथजी। त्यही भएर हामी जो सुन्दर साथीहरू जागृत छौँ, या जो सुन्दर साथ जागृत भएको छौँ, ए सुखदेव ब्रह्म सृष्टिको तो मे अङ्गनारको कथनमा अब हिँड्ने समय आएको छ कि म जागेँ त अरू ब्रह्मात्माहरूलाई पनि जागृत गराउँ। परमधाममा हामीहरूले वाचा गरेको थियौँ, म भुल्यो भने तिमीले मलाई जगाउनु, तिमी भुल्यौ भने म तिमीलाई जागृत गराउँछु भन्ने जुन वाचा गरेको छौँ, निज धाममा राखेको जुन वाचा छ त्यो वाचालाई निभाउने समय छ सुन्दर साथी अहिले। र यसरी प्रसङ्ग अब अगाडि बढ्दछ। अनि एक दिन के भएछ भन्दाखेरि अब त्यहाँ अजबाई भतिजी मेघबाई के अरे होइन, अब अजबाई भन्ने स्त्री हो, मेघबाई के चाहिँ भतिजी अरे। अब हेर्नु है, यहाँ प्रसङ्ग अलिकति डाइभर्ट गराउनु हुँदैछ अचानक। त्यहाँ प्रसङ्ग अब आसबाईले कतापट्टि हेर्नु हुँदैछ भन्दाखेरि लालदासजीले अब महामतीजीले जता देखाउनुहुन्छ लालदासजीले त्यतै त प्रसङ्ग लेख्नु पर्दछ। त अजबाई भन्ने महिला सुन्दर साथ, मेघबाई भन्ने महिला सुन्दर साथ चाहिँ के पर्नु हुँदो रहेछ, भतिजी पर्नु हुँदो रहेछ। रहे गाङजी के घरमे, अनि अजबाई चाहिँ गाङजी भाइको घरमा हुनुहुँदछ। अब गाङजी भाइको चाहिँ के पर्नुहुन्छ अजबाई भन्दाखेरि अगाडिकै प्रसङ्गमा कबिलाको प्रसङ्ग हामीले पढिएन होइन, त्यसमा चाहिँ अजबाई चाहिँ गाङजी भाइको बुहारी श्यामजी, गाङजी भाइको चाहिँ छोराको नाम श्यामजी थियो छ र श्यामजीको चाहिँ ऊ श्रीमती हुन् अजबाई। तर अजबाई कसकी भतिजी भन्दा मेघबाई। अब मेघबाई को हो अगाडि गएर सुन्नुपर्छ। श्यामजीको बिहाई थी हुई बात इनसे, गाङजी भाइको छोरा श्यामजीसँग विवाह भएको थियो अजबाईको। र यसरी अब अजबाई गएर मेघबाईको घरमा के कुरा गर्नुहुँदछ, मेघबाई हरवंश के आवे अजबाई। अब हरिवंशको फेरि श्रीमती को हो, मेघबाई है। अनि मेघबाईको घरमा चाहिँ अजबाई आउँदैछिन्। अब हरिवंश को हो भन्दाखेरि अब अगाडिको प्रसङ्ग आउँदछ सुन्दर साथी, सरप्राइज छ है यहाँ। देखे दाङजी के घरमे राज की मेहरबानगी आई। अजबाईले गएर मेघबाईलाई के सुनाउँदैछिन् कि गाङजी भाइको घरमा त श्री राजीको मेहरबानगी आउँदैछ। श्री राजीको छ सुन्दर साथी, त्यहाँ श्यामाजीको हृदयमा जो विराजमान हुनुभएको छ उही सामने प्रत्यक्ष दर्शित भएर के गर्नुहुँदैछ, लीला गरिराख्नु भएको छ। त्यहाँ आएर आडीका लीलाहरू गर्नुहुँदैछ, आउनुहुँदैछ। हेर्नु है, राजनीति देवे दिदार, कसले दिदार दिनुहुँदैछ यहाँ? श्री राजले भन्नुहुँदैछ। अजबाईले के देख्नुभयो, जुन आँखाले देख्नुभयो कि श्री राजजीले आएर साक्षात दिदार दिनुहुँदैछ। आरोग्य बेर्ते तीन तीन चोटि आएर के गर्नुहुँदैछ, आरोग्नु हुँदैछ, भोजन लिनुहुँदैछ। बस्ता मागे आरोग्य आज क्यों फिक्की खारी तिन किन, अनि आएर भन्नुहुँदैछ आज तिमीले किन फिक्का खाना बनाएका, फेरि भोलिपल्ट फेरि आउनुहुँदैछ किन नमक तेज छ भनेर सोध्नुहुँदछ अरे। यसरी भनी भनी बोली बोली बात गरी गरी चाहिँ राजीले त्यहाँ लीला गरिराख्नु भएको छ, साक्षात लीला भइरहेको छ। सुन्दर साथी, यहाँ को आयो भन्दाखेरि श्री राज। श्यामाजीको हृदयमा जो स्वरूप छ उही त सामने प्रकट हुन्छ, अर्को कोही थोडी आउँछ सुन्दर साथी। अनि यहाँ आएर यस्तो खालको लीलाहरू गरेको सबै घटनाक्रमहरू कसले कसलाई सुनाउँदैछ, अजबाईले चाहिँ मेघबाईलाई सुनाउनु हुँदैछ। र अजबाईले मेघबाईलाई सुनाउने कारण चाहिँ के रहेछ, कारणको पनि कारण के हुन्छ, महाकारण हुन्छ सुन्दर साथी। र यो कारण स्टार्ट भएको छ यहाँ। तम्बुल दे आरोग्य और मिठाई कहीँ भात, अनि तम्बुल दे आरोग्य, आरोग्य पछाडि के गर्नुहुन्छ, पान सुपारीहरू दिनुहुँदछ। अनि मिठाई कहीँ भातको मिठाईहरू पनि आरोग्नु हुँदछ र सुन्दर साथलाई पनि मिठाई दिनुहुँदछ। जमुना जल अलाखल जल चल दिखावे एकान्त। सुन्दर साथीहरू जब जहाँ सद्गुरु महाराजजी बसेर चर्चा गर्नु भएको हुन्छ नि, अनि त्यो एकान्तमा चाहिँ सुन्दर साथीहरू बसेको हुँदछन्। अनि जब परमधामको जमुनाजीको वर्णन हुँदछ भने अब त्यहाँ के देखाउनुहुन्छ भन्दाखेरि जमुना जल अलाखल भएको, त्यहाँ जमुनाजी प्रकट भएर सुन्दर साथीहरू त्यो जमुनाजीमा झिलना गरेको जस्तो एहसास गराउनु हुँदछ। सुन्दर साथीहरू लाग्दछ कि हामीहरू परमधामको त्यो जमुनाजीमा गएर झिलना गऱ्यौँ। अनि त्यो जमुना जलको अलाखल पनि देखाउनु हुँदछ सुन्दर साथलाई। यो सबै घटनाक्रमहरू आँखोदेखि अजबाईले मेघबाईलाई गएर सुनाउनु हुँदैछ, तर मेघबाईलाई त्यो सब कुराको कुनै पनि फरक लागेको छैन। र के भन्नुहुन्छ अगाडि, सयनको कञ्चन कि एक दिन कन्सेडी तै। अनि सुन्दर साथलाई आएर के भन्नुहुन्छ, कञ्चनको हो, कञ्चनको के दिनुहुन्छ भन्दा एउटा कन्सेडी भनेको भाँडो दिनुहुँदछ है। त्यो भाँडो दिएर यसमा भोजन बनाउनु, यसमा भात पकाउनु भनेर भन्नुहुँदछ। कोही दिन कछु देव हिउँ करे नित्य सादी, अनि कुनै दिन के ल्याएर दिनुहुन्छ, कुनै दिन के ल्याएर दिनुहुन्छ। नित्यप्रति सादी भनेको के हो, खुसियाली मनाउनु हुँदछ। आफ्ना जो जो सुन्दर साथीहरू सखीहरू छन् होइन, कि सद्गुरु महाराजको लागि भोजन बनाउनेवाला सेवामा छन्, कोही पाघरमा बर्तन माझ्नेवाला सेवामा छन्, कोही के छन्, सबै आफ्नो सेवामा लागिरहेको छन्। तर त्यहाँ बीचमा चाहिँ साक्षात धामधनी अक्षरातीत श्यामाजीको धाम हृदयबाट निक्लिएर आएर यहाँ प्रत्यक्ष दर्शित हुनुहुँदछ। प्रत्यक्ष दर्शन दिएर सुन्दर साथीहरूसँग लीला गर्नुहुँदछ। कहिले सुनको कन्सोडी दिनुहुँदछ, कहिले के दिनुहुँदछ, अनेक अनेक के के सामानहरू, जे जे सामानहरू सखीहरूलाई चाहिन्छ त्यही सामानहरू ल्याएर दिनुहुँदछ। अनि यस्तो खालको लीला त्यहाँ खुसियालीको लीला गाङ्जी भाइको घरमा भइरहेछ। हे बुवा, बुवा भनेको फुपू, तपाईँ एकचोटि चाहिँ कमसेकम आउनुहोस् भनेर अब अजबाईले आफ्नो मेघ भाइलाई भन्दछिन्। अजबाई नित्य बात करे, बातें करे दीदार धनी निर्धार। अजबाईले आएर भन्दैछिन् यहाँ मेघ भाइलाई कि नित्यप्रति धामधनी अक्षरातीत सद्गुरुको रूपमा बात गर्नुहुँदछ भनेर भन्नुभयो। हम तो नित्य देखते हैं हुमहु करो तुमहु करो दीदार। म त नित्यप्रति हेरिरहेको छु यो लीलालाई। जहिलेदेखि गाङ्जी भाइको घरमा सद्गुरु महाराजको पदार्पण भयो, पधार्नु भयो, उहाँलाई पधार्नु भयो, त्यहाँदेखिबाट त मैले नित्यप्रति ब्रह्मलीला देखिरहेको छु। राज्य आएर हामी सुन्दर साथीहरूसँग लाड लज्जत गर्नुहुँदछ, हँसी मजाक गर्नुहुँदछ, होइन, यो सबै बात गर्नुहुँदछ, मिठा मिठा कुराहरू गर्नुहुँदछ। यो सबै लीलाहरू म प्रत्यक्ष देखिरहेको छु र हे मेरो फुपू, तपाईँ एकचोटि त्यो लीला हेर्नको लागि आइदिनुहोस् भनेर उनले बिन्ती गर्दछिन्। तब मेघबाई नै कही जाऊ गोवर्धन तुम। अनि मेघबाईले त्यो कुरालाई कुनै पनि दिलमा त्यस्तो साह्रो असर पारेन, होइन, सायद निस्बत नहुनाले गर्दाखेरि होला। तर निस्बत को छ? जाऊ गोवर्धन तुम। अब के भनिदिनु भयो? आफ्नो देवर जुन छन् गोवर्धन भाइ, अनि गोवर्धन भाइलाई भन्नुभयो, भाइ अजबाई यहाँ बोलाउन भनेर आएको रहेछ, गाङ्जी भाइको घरमा एकदम खुसियाली भइरहेको रहेछ, सद्गुरु महाराजजीले त्यहाँ ब्रह्मलीला गरिराख्नु भएको रहेछ, यसो तिमी त्यहाँ गएर बुझेर आऊ है, हेरेर आऊ, दर्शन गरेर आऊ भनेर भन्नुभएछ। अब गोवर्धन भाइलाई के गर्नुहुन्छ? ल्याऊ खबर इनकी फेर बुलाइले जाऊ तुम। अनि अब गोवर्धन भाइले के भने, ल हस् भाभी भनेर ऊ यता आएर कसलाई भन्दछन्, तब पद्मा स्त्री गोवर्धन की सो पहिले गई सोबत। अनि के भने भन्दाखेरि अब आफ्नो श्रीमतीलाई पठाउँछन् गोवर्धन भाइले, यार भाउजूले मलाई उहाँ जानु भन्नुभएको छ, तर मलाई जान अलिक झिझक लाग्दैछ, तिमी जाऊ त एकचोटि। हो, अजबाईले यो खबर लिएर आएकी छिन्, एकचोटि गाङ्जी भाइको घरमा गएर सद्गुरु महाराजको दर्शन गरेर आऊ, त्यहाँ के के लीला हुँदो रहेछ सबै आएर मलाई बताउनु भनेर आफ्नो श्रीमती पद्मालाई पठाउँदछन्। तिन भी आए बातें करी मैं देखी लीला इत। पद्मा जिस दिन पुगिन् त्यस दिन त ब्रजको पुरा लीलाको वर्णन भइरहेको थियो। अब लीलाको वर्णन हुँदाखेरि सद्गुरु महाराज खालि शब्दको द्वारा लीलाको मात्रै वर्णन नगरिदिनुहोस्, पुरा ब्रजको लीला देखाइदिनुहोस्। त्यो ब्रज आज पनि कहाँ पर अखण्ड छ, अनि त्यो अखण्ड ब्रजको लीला देखाइदिनुहोस् भनेर बिन्ती गर्दाखेरि प्रत्यक्ष अब सद्गुरु महाराजजीले त्यो ब्रजको लीला पनि देखाउनु हुँदछ पद्मा हेरेको हेरे। अनि जस्तो त्यहाँ दिनभरि लीला घट्दछ त्यो सबै लीला ल्याएर यता कसलाई सुनाउनुहुन्छ? गोवर्धन भाइ आफ्नो श्रीमानलाई सुनाउनु हुँदछ। र अब गोवर्धन, तब गोवर्धन गए जाएके लगे कदम। अब गोवर्धन हतार हतार दोस्रो दिन गएर सद्गुरु महाराजजीको चरणमा प्रणाम गर्नुहुँदछ। मे शरण तुम्हारे आई यहाँ जगह भने आतम, हे मेरो धामधनी अक्षरातीत, बस सद्गुरु महाराज म तपाईँको शरणमा आएको छु, मलाई आफ्नो शरणमा लिनुहोस्, मेरो आत्मलाई जागृत गराउनुहोस् भनेर भन्नुहुँदछ। सम्वत 1687 यो कार्तिक मे मजपुर, यो कहिलेको घटना हो? सम्वत 1687 को यो कार्तिक महिनाको यो घटनाक्रम हो बितको सुन्दर साथी, जहाँ गोवर्धन भाइ पहिलोचोटि कहाँ सद्गुरु महाराजको चरणमा पुग्नु हुँदैछ। यहाँ से ती उदय भई उदया मूल अंकुर। अब यहाँबाट के हुँदछ? गोवर्धन भाइ भित्र बस्नेवाला परमधाम की ब्रह्मात्मा जागृत हुँदछन्, उसको निस्बत जागृत हुँदछ। सद्गुरु महाराजजीको भित्र आफ्नो युगल स्वरूपको पहिचान गरेर, आफ्नो धामधनीको स्वरूप पहिचान गरेर अब ऊ पनि फिदा हुनुहुँदछ, त्यहाँ समर्पण हुनुहुँदछ। अब त्यही बिचमा चाहिँ के हुँदछ भन्दाखेरि चुगली खाई कोतवाल सो एक कायस्थ के घर अरे जोरू मर्द बैठत है तुम क्यों न लेत खबर। कि के थियो प्रसङ्ग भने अब कतापट्टि गयो प्रसङ्ग भन्दाखेरि यता अब फेरि महामतीजी आसबाईको धाम हृदयमा विराजमान भएर अब यहाँ त गोवर्धन भाइ त सद्गुरु महाराजको चरणमा आइराखे, उनीहरू नित्यप्रति आएर चर्चा सुनिराख्नु भएको थियो। त्यही बिचमा चाहिँ अब हजारौंको सङ्ख्या त्यहाँ आउन थाले, जीव सृष्टि, ब्रह्म सृष्टि, ईश्वर सृष्टि पनि आएर चर्चा सब सुनिरहेको छन्, तिनै सृष्टि छन् त्यहाँ। अनि ती गाउँ नौतनपुरीमा राधा वल्लभी मार्गका ठुल्ठुला साधु सन्तहरू छन्, अरू पनि पण्डितहरू थिए। अब बढ्दै गयो सङ्ख्या त्यहाँ। अब सद्गुरु महाराजको चर्चा सुनेर अरूको चर्चा सुन्न मन लाग्दैन, पण्डितहरूले सारा संसारका दन्त्य कथाहरू मात्रै सुनाउँछन्। अनि बस खालि के गर्छन् भन्दाखेरि पण्डितहरूको काम के हो भन्दाखेरि बस आफ्नो आश करे शिष्यन के सो ले डुबे आप शिष्यन सहित जाए पडे कूप अन्धेरी जस्तो खालको काम छ उनीहरूको। अनि उनीहरूलाई मन लाग्दैन चर्चामा, बिल्कुल रस छैन उनीहरूकोमा। अनि सबै कता आए? गाङ्जी भाइको घरमा कथा चर्चा सुन्न आउँदाखेरि त अब पण्डितजीहरूलाई अब लाग्दछ, अब आगो बल्दछ भित्रबाट, जेलसको भावना आउँदछ। र उनीहरूले एउटा चुगलखोरलाई पैसा दिएर तयार गरेर अब गएर कोतवाललाई के के कुराहरू लगाउनु भनेर सिकाउँदछन् कि जा उहाँ जोरु मर्द बैठत है, अरे अमुक कायस्थको घरमा होइन, त्यहाँ चाहिँ रात रातभरि स्त्री र पुरुष विख्यात, अनि गएर तिमीहरूले गर जाँच पडताल गरेर आऊ र मलाई भन भन्दाखेरि दुईजना चुगलखोर अब दिखाए पिछा फिरा, दो चुगल दिखाए पिछा फिरा, सो चुगल देखाए पिछा फिरा। त्यो चुगलखोरले ती दुईटा सिपाहीलाई ऊ परको घर हो भनेर देखाएर उहाँ आफू हटो। अब ए चले जाए सामे दीपक, अनि पर दीपक जलेको घर छ नि, दीपक बल्दै गरेको, त्यो दिया बल्दै गरेको जुन घर छ त्यही कायस्थको घर हो, त्यही जोरु र मर्द बसेका छन्, तिमीहरूले त्यहाँ गयो भने भेट्छौ भनेर त्यो चुगलखोर वापस आफ्नो घरको तर्फ आउँदछ। अब त्यो दीपकलाई हेरेर, त्यो दियोलाई हेरेर, दियो बल्दै गरेको देखेर अब ती दुईटा सिपाही चाहिँ के गर्दछन् भन्दाखेरि छेना आवे तिनका, अब जो हिँडेर गइरहेको छन् तर त्यो बलेको दियो बिल्कुल छेउ नजदिक पुगेको छैनन्। देखाइदियो चुगलखोरले त्यो सामने दिया बल्दै गरेको, बत्ती बल्दै गरेको घर हो भनेर। अब त्यो बत्तीको छेउ नजदिकै पुग्न सकेका छैनन् यी दुइटै। एक फिरा कुएँ पर चार पहर रात, चार पहर हेर्नुहोस् त, अनि 12 घन्टासम्म लगभग पुरा सारा रात, यसको मतलब बेलुका 6 बजी सुरु भएको रहेछ, भोलिपल्ट बिहान 6 बजीसम्म 12 घन्टासम्म। अब सारा रात कहाँ घुमेको देखो आफूलाई लाग्दैछ कि त्यो दियाको त्यो बत्तीको चाहिँ म पछाडि पछाडि जाँदैछु भन्ने उसलाई लाग्यो, तर पुरा सारा रात ऊ चाहिँ कहीँ घुमिराखेको रहेछ। भोलिपल्ट बिहान उज्यालो हुँदा पो देखो म त ओहो यो पानीको कुवाको चारोतर्फ घुम्दै रहेछु त भनेर थरथराउँछ अब डरले। दूजा 12 कोसका पन्थ के जात, अनि दोस्रो चाहिँ के हुँदैछ, जामनगरदेखिबाट लिएर नौतनपुरीदेखिबाट 12 कोस एकदम बिल्कुल अर्को गाउँमा पुग्दछ, मोहबडको गाउँमा। जाए निक्सा धरोलमे, धरोल पुग्दछन्, कहाँ भई फजर, त्यहाँ पुग्दा पुग्दै बिहान उज्यालो हुन्छ। त्यो दीपक पनि कुदिराखेको छ, ऊ दीपकै पछाडि पछाडि गइराखेको छ, त्यो बत्तीकै पछाडि। अनि भोलिपल्ट बिहान जब गएर हेर्दछ उज्यालो हुँदाखेरि त पुछा पनिहारीको, त्यहाँ पानी भर्नेवाला पनिहारीलाई सोध्दछन्, मे कुन गाउँ देख त नजर, यो कुन गाउँ देख्दैछु, यो त नौतनपुरी होइन त, यो त मेरो गाउँ होइन त भनेर भन्दाखेरि त अब के भन्छन् उनीहरूले, कैसी बात कहते हैं के जिउ हो त दिवाना, के तिमी दिवाना हौ, कि तिमीले केही मदहरू मदिराहरू पिएको छौ, कि भाङ धतुराहरू पिएको छौ, कस्तो दिवाना खालको कुरो गरेको तिमीले। सहर महोबडजीका तैँले जाने आफ्ना, तैँले आफ्नो सहर मानिस्, यो त महोबडजीको गाउँ हो, यहाँबाट गइहाल, नभए महोबडजीले फेरि तँलाई राख्दैनन् भन्ने बित्तिकै त्यहाँबाट निक्लेर आउँदछन् कोतवालको पासमा। खिसियाके पछि फिरा आए मुरक के घर, घरमै बढी दुचिताई लगी लडाई लग फजर। बिहानसम्म त झगडा भइरहेको छ, हेर्नुहोस् त। अब उता घरमा पत्नीहरू परेसान छन्, अनि यता चुगलले त्यस्तो खालको चुगलखोरले गलत सन्देश दिएको छ, सन्देश त सही दिएको छ, तर यहाँ लीला कसले गर्यो? अक्षरातीतले। सद्गुरु महाराजजीको भित्र बस्नेवाला धामधनी अक्षरातीतले यहाँ के लीला गर्नुभयो? भित्र त मेहरवाला लीला गर्नुभयो, त्यहाँ सुन्दर साथले पत्तो पनि पाएनन्। बाहिर चाहिँ के गरिदिनु भयो? हुकुमवाला लीला गरिदिनु भयो। अनि हुकुमले के गर्दैछ? बाहिर निगरानी गर्दैछ। जब्राइल असराफिल भेज दिए दो आमर, निगेबानी कीजे मेरे खासल खास बन्दो पर भनेर भनिएको छ। अनि निगेबानी कसले गरौँ? हुकुमले। आमर भनेको हुकुम हो। हुकुमले के गर्छ? निगेबानी गर्दछ ब्रह्मात्माहरूको। जहाँ ब्रह्मज्ञानको चर्चाहरू हुँदैछ त्यहाँ हुकुमले बाहिर गएर बडीगार्ड बनिँदछ। उसले कहिले पनि बाहिरको शैतान दज्जालहरूलाई पस्न दिँदैन। अनि भित्र चाहिँ कस्तो लीला हुँदैछ? मेहेरवाला लीला हुँदैछ। देख्नुभयो सुन्दर साथी, यहाँ देखाउनुहुन्छ त्यस्तो। त्यही भएर राज्यको उसमा कहिले पनि हामीहरूले बाधा विघ्न गर्नु हुँदैन। हुकुमले तुरन्त पुर्याइदिन्छ। एउटालाई 12 कोस पुर्याइदियो भने अर्कालाई मौतको कुवाको चारोतर्फ पुर्याइदिन्छ। अनि कतिखेर मौतको कुवामा पर्छ पत्ता हुँदैन। त्यही भएर राज्यको कार्यमा हामीहरूले कहिले पनि काहीँ पनि बाधा विघ्न डाल्नु हुँदैन। यो बहुत ठुलो सिखापन हामीहरू सुन्दर साथलाई आज यो प्रसङ्गले दिँदछ सुन्दर साथजी है। यो प्रसङ्ग त्यसै भएको होइन नि, यसले हामीहरू सुन्दर साथलाई बहुत ठुलो सिखापन दिएको छ कि राज्यको कार्यमा हामीहरूले कहिले पनि आडा बनिनु हुँदैन। आडा बन्यो भने फेरि बहुत कोसौँ दूर हुन्छ हामीहरू राज्यदेखिबाट। र यसरी यस्तो खालको अब घटनाक्रमहरू त्यहाँ हुँदछ। अनि आएर कोतवाललाई भन्दछन्, अब ती अगर त्यो चुगलखोर चाहिँ भेट्यो भने चाहिँ हामीहरूलाई जिन्दा खतम गरिदिँदछौँ भनेर भन्दछन्। इन भात कहीँ माझी चाहिँ अरू लाखो दिए निशान। यस तरहको अब माझी चाहिँ आडीका लीलाहरू गरेर राज्यले कतिवटा निशान दिनुभएको छ, हेर्नु है, लाखौँ दिए निशान, अलग अलग राज्यले के दिनुभयो, लाखौँ निशानहरू दिनुभयो। त्यो निशानबाट हामीहरूले सिकापन लिनुपर्दछ सुन्दर साथी। पर साथको कोही नसम्झे कछु नभई पहिचान। तर सुन्दर साथलाई कोही कसैले पनि बुझेन। सुन्दर साथले भित्र के बाहिर के लीला हुँदैछ भन्ने कुराहरू कसैलाई पनि थाहा भएन। कछु नहुई पहिचान, कसैलाई पनि पहिचान भएन राज्यको यो हुकमको लीलाको। सम्वत 1675 भादो बदी 14 नाम प्रथम जाम और 12 रवि प्रकटे धनी श्रीधाम। अब यहाँ के भन्नुहुँदैछ भने आसबाईको धाम हृदयमा विराजमान भएर, अब यो कथन कसको हो? सम्वत 1675, विक्रम सम्वत 1675 भदौ महिनाको बदी 14 चतुर्दशीको दिनमा शुक्ल पक्षमा के हुँदछ भन्दाखेरि अब प्रथम जाम और 12 रवि प्रकटे धनी श्री धाम। को प्रकट हुनुभयो रविवारको दिनमा चाहिँ कसको जीवको दिलमा चाहिँ को प्रकट हुँदछ भन्दाखेरि धनी धाम प्रकट हुनुभएको थियो अरे। कसको धाम हृदयमा भन्दाखेरि इन्द्रावती, परमधाम कि इन्द्रावतीको धाम दिलमा। राज्य त धाम दिलमा आउनुहुन्छ नि त, डाइरेक्ट जीवको दिलमा त आउनुहुन्न। इन्द्रावतीको धाम दिलमा प्रकट हुनेवाला को हो? धामधनी अक्षरातीत श्री प्राणनाथजी। अनि को भन्दाखेरि उसको चाहिँ जाहेरी परिचय के हो भन्दाखेरि हलार देशपुरी नौतन, पहिला हलार देश भनिन्थ्यो, पछाडि यसलाई नौतनपुरी भनियो। उदरबाई धन, अनि धनबाईको उदरबाट चाहिँ कसले जन्म लिएको रहेछ? केशव ठाकुर पिता कहियत श्री राज प्रकटन। अनि पिताजीको नाम केशव ठाकुर, माताको नाम धनबाई हो र माता पिताको नाम भनिदिनु भयो। तर त्यहाँ त्यो जुन पुत्र जन्मेको छ धनबाईको र केशव ठाकुरजीको जुन पुत्र छ त्यो पुत्रमा चाहिँ अब को प्रकटन हुँदछ भन्दाखेरि श्री राज प्रकटन भनेर भनेको छ। अब उनको छोराको नाम चाहिँ के हो भन्दाखेरि मिहिराज। यो जुन भूमिका अघि असबाईदेखिबाट बाँधिँदै थियो, यहाँ आएर भनिदिनु हुँदछ कि त्यो मिहिराजजीको जुन सबैभन्दा सानो पुत्र थियो केशव ठाकुरका धनबाईको, तीभन्दा माथि मिहिराजभन्दा माथि को छ? गोवर्धन भाइ, सावलिया ठाकुर, यसै गरी 5 भाइ उनीहरू छन्, उद्धव ठाकुर छन्। र पाँचौँ भाइको नाम हामी सुन्दर सरलाई थाहा छ। त्यसमा मिहिराज सबैभन्दा सानो। त्यो मिहिराजजीको चाहिँ हृदयमा को छ भन्दाखेरि परमधाम कि इन्द्रावती की आत्म, इन्द्रावतीको आत्ममा चाहिँ को छ भन्दाखेरि को प्रकट हुनेवाला हुनुहुन्छ भन्दाखेरि श्री राज प्रकट हुनुहुन्छ। कि चौथो दिनको लीला सद्गुरु महाराजजीबाट चल्दैछ भने अब त्यही लीला चाहिँ अब विक्रम सम्वत 1712 पछि चाहिँ इन्द्रावतीको धाम दिलमा विराजमान भएर अब धामधनीले लीला गर्नुहुनेछ। र यो बितकको प्रसङ्ग कतिखेर उत्रेको बितक? विक्रम सम्वत 1751मा। त्यही भएर के भनिदिनु भयो, जुन तनमा धामधनी प्रकट हुनुभयो त्यो तनको नाम नलिएर के भनिदिनु भयो, प्रकटे धनी श्री धाम भनेर भनिदिनु भयो। अनि बस त्यो तन चाहिँ कसको भन्दाखेरि, कसको छोराहरू भन्दाखेरि धनभाइ र केशव ठाकुर भनेर नाम लिनुभयो सुन्दर साजी। सब भाइ भेलेर ते सबैजना भाइहरू एक साथमा बस्दथे। सामलजी तनमे सरदार, सामल ठाकुर सबै तनमा चाहिँ सिरदार थिए। बडा गोवर्धन कया जो धाम लीलामै खबरदार। परमधाम की अंकुरित निस्वती सखी को भन्दाखेरि गोवर्धन भाइ हुन्। र गोवर्धन भाइ र मिहिराज ठाकुर दुईजनाको बहुत प्रेम थियो आपसमा। परमधाममा धाम लीलामा जागृत भइसक्नु भएको थियो। सद्गुरु महाराजबाट तारतम लिएर अब जागृत हुने भइसक्नु भएको थियो। श्री देवचन्द्रजी पुरी नौतन आए यहाँ बसत, सेवा गोवर्धन करे पहुँचा नजिक बखत। अनि गोवर्धन भाइले कसरी अब आएर सेवा गर्नुहुँदछ हैन, सद्गुरु महाराजजीको पहिचान गरेर नौतनपुरीमा सद्गुरु महाराजजी पहिल्यै आएर बसिसक्नु भएको। अनि यहाँ जब गाङ्जी भाइको घरमा गोवर्धन भाइ गएर सेवा गर्नुहुँदछ, पहिचान गर्नुहुँदछ, पहिचान पछाडि सेवा गर्नुहुँदछ। त्यही भएर के भन्यो, पहिले मिलाप गोवर्धनका, पहिलो मिलाप चाहिँ गोवर्धन भाइको सद्गुरु महाराजसँग भएको हो श्री देवचन्द्रजी से। तहाँ श्री राज के दिदार की बातें करे घरमे। अनि राज्यले दिदार दिएको कुराहरू आएर घरमा गर्दाखेरि कसले सुन्दथ्यो भन्दाखेरि मिहिराजले सुन्नु हुँदथ्यो। तब कहा गोवर्धनको मोहे ले जाओ तुम। अनि त्यतिखेर त्यो कुराहरू सुनेर गोवर्धन भाइलाई भन्नुभयो मलाई लिएर जानुहोस् न भनेर बिन्ती गर्नुहुँदछ। कया मे ये मोसो न हो वही बिना देवचन्द्रजीके हुकम, सद्गुरु महाराजजीको हुकम नभइकन म लिएर जान सक्दिनँ भनेर भन्नुहुँदछ। तब गोवर्धन के संग चले श्री मिहिराज, हात छुडाएके गएन, म जान्छु, कुनै हालतमा पनि जान्छु भनेर जिद गर्नुहुँदछ। अनि गोवर्धनले हात छुडाएर घोडा लिएर निक्लिनु हुँदछ र ती त रोए गिरे यिनका आज दिनभरि रुनु हुँदछ। बेलुका जबसम्म गोवर्धन भाइ आउनुहुन्न तबसम्म न भोजन गर्नुहुन्छ न कोहीसँग बोल्नु हुँदछ, रोएर बस्नु हुँदछ, किनकि त्यति हृदय तडपेको छ कि आफ्नो सद्गुरुको पासमा जाउँ भन्ने। अर्ज गरी गोवर्धनले श्री देवचन्द्रजी सो आए। अनि गोवर्धन भाइले आफ्नो सद्गुरु महाराजसँग अर्ज गर्नुहुन्छ, मेरो भाइ रोइ कराइरहेको छ त यहाँ आउनको लागि अब के गर्नु भनेर आज्ञा लिनुहुँदछ। आज रोएके पछि लगे तब भाग के आया धाए, म त भागेर आएको हुँ तर रोइराखेको छ ऊ भनेर भन्नुहुँदछ। तब आज्ञा दै श्री देवचन्द्रजीले ल्याऊ बुलाए श्री मिहिराज। हे सद्गुरु महाराजले के भन्नुहुन्छ, हे गोवर्धन भाइ मिहिराजलाई बोलाएर लिएर आऊ। बाल भए अवस्था अब आवत सो हो बे पूर्ण काज। यो बालको समयमा, यो बालको समयमा चाहिँ यो कम्ती उम्रमा चाहिँ सबै कुछ भित्रहरू आउँदछ। त्यही भएर के भनिदिनु भयो, नर नारी बुढा बालक जिन इलम लिया मेरा बुझ, तिन साहेब कर पुजिया अर्शका यही गुज। यो अर्शको परमधामको सबैभन्दा गुज्य कुरा जसको हृदयमा पुग्छ बस ऊ जागृत हुन्छ, चाहे नर होस् चाहे नारी होस् चाहे बुढा होस् चाहे बालक होस्, जसले पनि ब्रह्मज्ञान सुन्छ परमधामको आत्मा छ भने तुरन्त जागृत हुन्छ। त्यही भएर मिहिराजलाई लिएर आऊ, उसको उम्र जतिसुकै किन नहोस् तिमी तुरन्त लिएर आऊ भन्नुहुँदछ। ध्रुवको चरण भगवान के भए 5 वर्ष प्राप्त। जब ध्रुवले 5 वर्षमा त भगवान विष्णु भगवानको चरणलाई प्राप्त गर्यो भने अनि यहाँ त छ साक्षात धामधनीको चरणमा ल्याउने कुरा चल्दैछ र मिहिराजलाई लिएर आऊ भनेर त्यसरी ध्रुवको पनि एक्जाम्पल दिनुहुँदछ। तीसु वास्ते श्री मिहिराजको आवन देव तुम। तब गोवर्धन श्री मिहिराजको लेख चले साथ। अब गोवर्धन भाइले मिहिराजलाई दोस्रो दिन लिएर आउनुहुँदछ। कति कति खुसाली हुनुहुँदछ मिहिराज अब है। तब आए चरण लगे शिर पर धरे हात। आएर जसरी नै सद्गुरु महाराजजीको चरणमा पर्नुहुन्छ तुरन्त शिरमा हात राखिदिनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब यहाँ रूप कसको छ? मिहिराजको। अनि भित्र बसेको को छ? इन्द्रावती की आत्म परमधाम की, परमधाम की इन्द्रावती की आत्म स्वरूप हो। अनि देवचन्द्रजीको भित्र को हुनुहुन्छ? साक्षात युगल स्वरूप विराजमान हुनुभएको छ। त्यही भएर दोनों स्वरूपका मिलन भनेर भन्यो, आत्मा र परमात्माको मिलाप हुँदैछ। सुन्दर साथी देख्नको लागि यहाँ सद्गुरु महाराजजीको चरणमा मिहिराज ठाकुर आउनुभएको छ, तर भित्र बसेको आत्म इन्द्रावती की आत्मा आफ्नो प्रियतमसँग भेट गर्नुहुँदैछ र यसरी नै शिरमा हात राखिदिनुहुन्छ, आशीर्वाद दिनुहुँदछ। 12 वर्ष महिना दोय ता उपर भए 10 दिन। कति उम्र थियो मिहिराजको? 12 वर्ष 2 महिना र 10 दिन बितिसक्नु भएको थियो। तब श्री देवचन्द्रजी मिले उन पहिचाने मोमिन। देवचन्द्रजीसँग जसरी नै सद्गुरु महाराजजीको चरणमा आउनुहुँदछ, नजरमा आउनुहुँदछ, तुरन्त पहिचान गर्नुहुन्छ, भाइ तिमी त परमधाम की निर्मल आत्म इन्द्रावती रहेछौ भनेर चिन्नुहुँदछ। मिलाप देवचन्द्रजीका सोहबत श्रीजी साहेब। त्यही भएर लालदासजी अब यहाँ के भन्नुहुँदैछ कि मिलाप देवचन्द्रजीका भनेको सद्गुरु महाराजजीसँगको मिलाप र यो कसको सोहबत हो भन्दाखेरि श्रीजी साहेब यानि मिहिराजीको मिलाप हो। तर यहाँ श्रीजी साहेबजी भन्ने शब्द चाहिँ पछाडि जब लालदासजीले वितक लेख्ने बेलामा यो त्यो तनलाई शोभा दिनुभएको कि यो तनमा त साक्षात धामधनी अक्षरातीतले लीला गर्नुभएको भनेर सोहबत श्रीजी साहेब भनेर भनिएको सुन्दर साथजी। न कि त्यतिखेर मिहिराज जब सद्गुरु महाराजको चरणमा जाँदाखेरि ऊ श्रीजी साहेबजीको शोभा युक्त हुनुभएको थिएन, बुझ्नुभयो नि। त्यतिखेर इन्द्रावतीलाई केही पनि थाहा छैन, बस अब पछाडि थाहा हुन्छ सबै कुराहरू सद्गुरु महाराजले उडेल्नुहुन्छ। सम्वत 1687 में सो 1712 लो अब। अनि कहिलेसम्म मुलाकात भए सोहबत हुँदछ? सम्वत 1687 भेट भएको र विक्रम सम्वत 1712 सम्म अब सोहबतमा बस्नु हुँदछ। त्यसको बिचमा पनि जुदागीको लीलाहरू आउँदछ सुन्दर साथी। र सम्वत 1687 माग्सर सुदी नौम मिलाप देवचन्द्रजी सो भए दाखिल कोम। अब निजानन्द सम्प्रदायमा इन्द्रावतीकी आत्म मिहिराज पनि अब जागृत हुँदछिन्। 12 वर्ष मास दोय उपर भए दिन 4, तब से मिलापका बातुन हुआ विचार। कति बेर कुन उम्र पुग्दाखेरि चाहिँ मिलाप गर्ने मनमा जागृत हुँदछ? जतिखेर गोवर्धन भाइले घरमा गएर राज्यको यस्तो यस्तो लीला हुँदैछ भनेर सुनाउँदाखेरि उनको उम्र कति भएको थियो? 12 वर्ष 2 महिना र 4 दिन मात्रै भएको थियो। अनि यता आउँदाखेरि उपर भए 10 दिन, 6 दिनको भित्रमा चाहिँ सद्गुरु महाराजजीको चरण सुनेको, सद्गुरु महाराजजीको बखान सुनेको 6 दिनभित्रमा चाहिँ मुलाकात हुँदो रहेछ है। 6 दिन चाहिँ लागेछ। अब तब से मिलापका बातुन हुआ विचार, आए के चरण लगे तब ही दई निद। आएर जसरी नै चरणमा प्रणाम गर्नुहुँदछ, ततखिन हृदय मिने आई बेटी जागृत बुद्ध। तुरन्त श्यामाजी राजी र श्यामाजीले के गर्नुहुन्छ, सद्गुरु महाराजजीको भित्र विराजमान हुनेवाला दुईटै स्वरूपले के गरिदिनुहुन्छ भन्दाखेरि इन्द्रावतीको धाम दिलमा जागृत बुद्धि उडेल दिनुहुँदछ सुन्दर साथी। जसरी नै प्रणाम गर्नुहुँदछ, प्रणाम गर्ने बित्तिकै त्यहाँ अब जागृत बुद्धि समाउँदछ इन्द्रावतीको धाम दिलमा सुन्दर साथी। र यसरी अब सद्गुरु महाराजजीले हृदयमा के दिनुभयो? जागृत बुद्धि। यो जागृत बुद्धि नै आउने बित्तिकै पहिलोचोटि अरू पनि परमात्माहरू कति आए होइन सद्गुरु महाराजको चरणमा, तर यसरी तत्क्षण हृदय मिने आई जागृत बुद्धि भनेर चौपाई आएन। तर यहाँ इन्द्रावतीलाई चाहिँ जागृत बुद्धि दिने कारण के हो? यो कारण बहुत बातुन कारणहरू छ सुन्दर साथी। र यहाँ 69 पातीहरू पनि झर्ने कारण के हो? अब मिराजीको पकेटबाट 69 पातीहरू झर्दछ, त्यसको कारण के हो? कुण्डल साकुमारको वास्तविक अर्थ के हो? अनि कसरी साको मूल स्वरूप उनके हँसतै बनेको छ? यी सबै जति पनि घटनाक्रमहरू छ यो हामीहरूले भोलिको प्रसङ्गमा राम्ररी श्रवण गर्नेछौँ सुन्दर साथी। सबैजना समयमा उपस्थित भइदिनु होला भन्दै आजको प्रसङ्ग यहीँ टुङ्ग्याएँ र चौपाई दोहोऱ्याउनु सुन्दर साथी। यो चौपाई दोहोऱ्याउँदाखेरि आफूलाई यो महसुस गर्ने कि म आफ्नो धामधनीको चरणमा हमेसा छु भन्ने। ल बोलिए श्री प्राणनाथ प्यारे की जय। आए के चरणों लगे तब ही दैनीध, ततखिन हृदय मिने आए जागृत बैठी जागृत बुद्ध, ततखिन हृदय मिने आई बैठी जागृत बुद्ध। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, सर्व सुंदर साथ की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म बालाजी सुन्दर साथीप्रति। सुन्दर साथी, आजको प्रसङ्गमा हामीले तारतम अवतरणदेखि लिएर श्री इन्द्रावतीजीको आत्मको मिलनसम्म हामीले चर्चा श्रवण गऱ्यौँ र यसभित्र धेरै रहस्यात्मक प्रसङ्गहरू पनि रहेका छन् सुन्दर साथी। र त्यसबाट हामीले के शिक्षा पाउँदछौँ, के निर्देशन छ धनीको हामीमा, यो सम्पूर्ण कुराहरू हामीले बुझ्यौँ सुन्दर साथी। जसरी देवचन्द्रजीले 14 वर्ष भागवत सुन्नुभयो, योभन्दा अगाडि पनि भोजनगरमा, कच्छ देशमा, उमरकोटमा त केवल परिक्रमा मात्रै गरेको प्रसङ्ग आउँदछ, तर भोजनगरमा खोजीको क्रममा सुन्नुभयो नि, धेरैसँग सुन्नुभयो। तर यहाँ रहस्यको कुरा के छ सुन्दर साथजी? सबैसँग सुन्नुभयो, तर गाङ्गाजी भाइलाई के चर्चा सुनाउनु भयो सुन्दर साथी? जब सुनि पारकी भान तब धनकी भई पहचान। अनि जन्म से लेकर नौतनपुरीसम्म वितक चर्चा सुनाउनु भयो सुन्दर साथी, अनि मात्रै जागृत हुनुभयो। भागवत सुन्नुभयो, भागवतको प्रसङ्ग त सँगै सुन्नुहुन्थ्यो, पुराणका प्रसङ्ग सँगै सुन्नुहुँदथ्यो, अन्य प्रसङ्गहरू सधैँ सुन्नुहुँदथ्यो, तर के चर्चा सुनाउनु भयो? वितक सुनाउनु भयो सुन्दर साथी, आफ्नो वृत्तान्त सुनाउनु भयो। परमधामदेखि मूल मिलावदेखि आए अवतरण भएका प्रसङ्गदेखि लिएर उमरकोटदेखि नौतनपुरीसम्मको वितक सुनाउनु भयो, अनि गाङ्गाजी भाइको जागृति हुँदछ सुन्दर साथी। भनेपछि हामीले के सुनाउनु पर्ने रहेछ र के सुन्नु पर्ने रहेछ? वितक चर्चा। ते माटे मे कहूँ एमा, ते माटे मे कहूँ एमा, नहीं तो राम त जे कीधी श्री कृष्ण। ए नामनु तारतम्य केम केवाए, ए नामनु तारतम्य केम केवाए, साथ संभारी जुओ जीवमाए, साथ संभारी जुओ जीवमाए। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पाँच पद्मावतीपुरी धाम की जय, सर्व सुंदर साथ की जय। संपूर्ण सुंदर साथ जी को नूरी चरण कमलमा प्रेम प्रणाम जी।
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।
कोटि प्रेम प्रणाम जी, सबैमा कोटि कोटि
प्रणाम जी,
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।
प्रणाम जी, सुन्दर साथी प्रणाम।